Good evening everybody. हामी आज क्लास सुरु गर्छौँ। यो आजको क्र्यास कोर्समा ट्रान्सपोर्टेसन इन्जिनियरिङ अन्तर्गतको हिजोकै क्वेसनहरू कन्टिन्यू छ। हिजो हामीले यो पार्ट सेकेन्डको 66 नम्बरसम्म हामीले छलफल गऱ्यौँ। हजुर।
सर, 65 अनि 66 बाँकी नै छ सर।
यो हिजो भइसकेको थियो त, फिगर हेरेको थियौ नि, फिगर हेरेको थियो नि, क्लोभर लिफको फर्म फिगर, कुनै पनि ट्राफिक इन्टरप्सन नहुने भने क्लोभर लिफ भन्ने कुरा आएको थियो नि, फिगर यहीँसम्म भएको थियो। कुनै पनि क्लोभर लिफमा इन्टरप्ट नहुने। क्वेसन नम्बर 67मा the rise in traffic in response to the provision or improvement of road is called भनेर सोध्यो। कुनै पनि ठाउँमा बाटो इम्प्रुभमेन्ट भएको कारणले गर्दा नम्बर अफ भेहिकल्स बढ्छ भने त्यसलाई के भनिन्छ? नर्मल ट्राफिक, नर्मल कन्डिसनको ट्राफिक, नर्मल डाइभर्टेड ट्राफिक, छुट्टिएर जाने traffic, generated traffic, all of the above. कुनै ठाउँमा बाटो पुग्नुभन्दा अगाडि नम्बर अफ भेहिकल्स जति बाटोमा गाडी चल्थ्यो, बाटो बनिसके पछाडि त्यो बाटोमा नम्बर अफ भेहिकल्स बढ्छ। के कारणले गर्दा बढ्यो? बाटो भएकै कारणले गर्दा नम्बर अफ भेहिकल्स बढ्यो। बाटोले जेनेरेट गरेको ट्राफिकलाई जेनेरेटेड ट्राफिक भनिन्छ। बाटो भएको कारणले गर्दा जेनेरेट भयो, त्यही भएर यसलाई जेनेरेटेड ट्राफिक भनिन्छ। क्वेसन नम्बर 68मा the types of traffic control device are, option एमा साइन एन्ड रोड मार्किङ, बीमा सिग्नल एन्ड आइल्यान्ड, सीमा road light for night driving, डीमा all of the above. Traffic control device भनेको ट्राफिकलाई रेगुलेट गर्ने, गाइड गर्ने यस्तो प्रकारको डिभाइसलाई ट्राफिक कन्ट्रोल डिभाइस भनिन्छ। ट्राफिक साइनहरू, ट्राफिक साइन, बाटोमा ट्राफिक सिग्नल, विभिन्न प्रकारका ट्राफिक साइनहरू, यस्तो प्रकारको गोलोवाला, यस्तो प्रकारको ट्रायङ्गलवाला, योवाला, रेक्टेङ्गलवाला, जुन हिजोको अस्ति क्लासमा आएको थियो, यस्ता प्रकारका ट्राफिक साइनहरू, ट्राफिक सिग्नलहरू विभिन्न प्रकारका कलर कोडिङको सहायताबाट हरियो, रातो, पहेँलो कलरको बत्ती बालेर यता ट्राफिक सिग्नलहरू, आइल्यान्ड बाटोमा रेज गरेको पोर्सन भनेको आइल्यान्ड भनिन्छ। रोड मार्किङ भनेको बाटोमा पेन्ट लगाएर बाटोमा रोडमा इन्फर्मेसन दिने। Road light for night driving, रातिको समयमा जुन क्याट्स I reflector युनिटहरू बाटोमा चिमिक चिमिक झिलिक झिलिक बत्ती बल्छ, त्यो भनेको क्याट्स I reflector units. यी सबै भनेका ट्राफिकलाई रेगुलेट गर्ने, गाइड गर्ने, डिरेक्सन प्रोभाइड गर्ने डिभाइस हुन्। यसलाई भनिन्छ ट्राफिक कन्ट्रोल डिभाइस। सबै traffic sign, road marking, traffic signal, island, अर्को रोड लाइटिङ भनेका सबै ट्राफिक कन्ट्रोल डिभाइस हो। त्यही भएर यसको एन्सर भनेको option D, all of the above हुन्छ। क्वेसन नम्बर 69मा which of the following traffic study determines total parking demand? Total parking डिमान्डलाई कसले असर गर्छ भनेर सोध्यो। Which of the following traffic study determines total parking demand? अब पार्किङ डिमान्ड सम्बन्धीको अध्ययन गर्ने केमा हो? Parking studies, travel time studies, accident studies, traffic volume study. Total parking demand, कुनै पनि ठाउँमा कतिको पार्किङको डिमान्ड छ, नम्बर अफ भेहिकल्स बढी हुने ठाउँमा पार्किङ डिमान्ड बढी हुन्छ। पार्किङको डिमान्डको बारेमा अध्ययन गर्ने केसमा हो त? पार्किङ स्टडीमा। कतिवटा कुनै पनि सेक्सन, कुनै पनि ठाउँमा कतिवटा गाडी इन भयो, जस्तै एक घन्टामा सर्वे गर्दा कतिवटा गाडी आयो, कतिवटा गाडी गयो, अहिले कतिवटा गाडी छ, कति नम्बरको गाडी कति मिनटसम्म बस्यो, यस्तो प्रकारको अध्ययन गरिन्छ। यसलाई पार्किङ स्टडी भनिन्छ। Question number 70, what is the purpose of a travel time and delay study? Travel time and delay study भन्ने छ। अप्सन एमा to evaluate the traffic stream, बीमा for survey data, Seema to assess the quality of traffic movement, option डीमा to assess the time taken to travel by various vehicles. अब सबै उस्तै उस्तै प्रकारको लाग्छ, हेर्नु, सबै हो जस्तो लाग्छ, हो पनि। ट्राभल टाइम र डिले स्टडी भनेको एक ठाउँबाट अर्को ठाउँसम्म, जस्तै तपाईँ आफ्नो घरबाट 30 किलोमिटरको डिस्टेन्सको बाटोमा कुनै ठाउँ सम्झिनुहोस्, यहाँबाट 30 किलोमिटर जाने बेला कति समय लाग्यो, आउँदा कति समय लाग्यो। अब बराबर 30 किलोमिटर डिस्टेन्स तपाईँकै मोटरसाइकलमा यात्रा गर्दै हुनुहुन्छ, जाँदा 30 किलोमिटर डिस्टेन्समा 1 घन्टा लाग्यो, आउँदा 1 घन्टा 15 मिनट अथवा 50 मिनटमा आइपुग्नुभयो। फरक फरक समय हुन्छ। के कारणले गर्दा तपाईँ डिले भयो, के कारणले गर्दा ढिलो भयो, के कारणले गर्दा छिटो भयो। अब डिलेको अध्ययन गर्ने। अब बाटोमा ट्राफिक सिग्नल भएको कारणले गर्दा अफ पिक आवरमा डिले कम हुन्छ, पिक आवरको समयमा डिले ट्राफिक जाम भयो, ट्राफिक जाम भएको कारणले डिले भयो। यो सबै अध्ययन गर्ने केमा हो त भन्दा किन अध्ययन गरिन्छ? Purpose to evaluate the traffic stream, traffic स्ट्रिमलाई evaluate गर्छ हो। फर सर्वे डाटा, यसको पनि डाटा कलेक्सन गरिन्छ, यो पनि मिल्छ। अप्सन सीमा to assess the quality of traffic movement, यो पनि मिल्छ। अप्सन डीमा to assess the time taken to travel by various vehicle, यो पनि मिल्छ। मिल्न चाहिँ सबै मिल्छ।
सबै मिल्छ भने अल अफ एबभ भन्ने छ त? छैन। यदि यस्तो कन्डिसनमा अल अफ एबभ हुन्थ्यो भने चाहिँ अल अफ एबभ हुन्थ्यो, तर यहाँ अल अफ एबभ छैन। नभइसके पछाडि एक नम्बर हेर्ने भनेको के हो त भन्दा लेभल अफ सर्भिस भन्ने हुन्छ। यो लेभल अफ सर्भिस भनेको के हो त भन्दा अस्ति पनि कुरा आएको थियो, 6 प्रकारको लेभल अफ सर्भिस हुन्छ, एबिसिडिइएफ गरेर 6 प्रकारको हुन्छ, सिडिइएफ गरेर। सबभन्दा राम्रो लेभल अफ सर्भिस भनेको ए, एक्सिलेन्ट भनेको ए, सबभन्दा पोर लेभल अफ सर्भिस भनेको एफ। यो लेभल अफ सर्भिस भनेको qualitative measure, level of service भनेको क्वालिटेटिभ मेजर हो। मेन ट्राभल टाइम र डिले स्टडीलाई हेर्ने भनेको लेभल अफ सर्भिसको कारणले गर्दा क्वालिटेटिभ मेजर हुन्छ। त्यही भएर सबैमा यदि अप्सन डीमा अल अफ एबभ छैन भने मेन हेर्ने भनेको to assess the quality of traffic movement, traffic मुभमेन्टको quality. Traffic jam हुन्छ भने क्वालिटी नराम्रो हुन्छ, ट्राफिक जाम हुँदैन, फ्री फ्लो अफ ट्राफिक हुन्छ भने ट्राफिकको क्वालिटी राम्रो मानिन्छ। क्वेसन नम्बर 71मा which of the following traffic study uses traffic model to analyze traffic? तल दिएको मध्ये accident study, traffic volume study, calibration study, parking study. के भन्यो भन्दा which of the following traffic study, तल दिएको मध्ये कुन traffic study uses traffic model to analyze traffic? Traffic मोडललाई analyse गर्ने, ट्राफिक मोडललाई एनालाइज गर्ने केले गर्छ भन्दा एउटा क्यालिब्रेसन स्टडी भन्ने हुन्छ। यो क्यालिब्रेसन स्टडीमा कुनै पनि बाटोमा, जस्तै विभिन्न प्रकारका बाटोमा गाडी चलिरहेको हुन्छ, अब कुनै स्लो मुभिङ भेहिकललाई फास्ट मुभिङ भेहिकलले ओभरटेक गर्दा कति समय लाग्छ, यस्ता प्रकारको ओभर स्पिडिङमा गाडी ठोकिँदा कस्तो प्रकार असर हुन्छ, यस्ता प्रकारका मोडल बनाइन्छ। विभिन्न प्रकारका मोडल हुन्छन्। ग्राभिटी मोडल भन्ने हुन्छ, एमएनएल मल्टिनोमियल लजिट मोडल भन्ने हुन्छ, यस्ता प्रकार ancient gravity model, latest gravity model, यस्ता विभिन्न प्रकारका मोडलहरू हुन्छन्। यी अध्ययन गर्ने भनेको क्यालिब्रेसन स्टडी भनिन्छ। क्यालिब्रेट गर्ने एउटा युटिलिटी भ्यालु र नन डिसयुटिलिटी भ्यालु भन्ने हुन्छ। यस्तो प्रकारको युटिलिटी भ्यालु, डिसयुटिलिटी भ्यालु अध्ययन गर्ने भनेको क्यालिब्रेसन स्टडिजमा अध्ययन गरिन्छ। Question number 72, the maximum number of vehicles in a lane or a road that can pass a given point in a unit time, usually an hour, is called traffic volume, traffic density, traffic capacity, traffic jam. Traffic volume भनेको भेहिकल पर आवर, एक घन्टामा कतिवटा गाडी चल्छ, that is traffic volume. यदि युनिट अफ टाइमलाई घन्टामा नलिएर दिनमा लिने हो भने भेहिकल पर डे, एक घन्टामा कतिवटा गाडी चल्छ, एक दिनमा कतिवटा गाडी पास हुन्छ, that is traffic volume. Traffic density vehicle per kilometer, एक किलोमिटरको बाटोमा कतिवटा नम्बर अफ भेहिकल छ, that is traffic density. Traffic capacity vehicle per hour per lane, एउटा लेनमा एक घन्टामा कतिवटा गाडी पास भएर गयो, that is traffic capacity. Traffic jam, बाटोमा ठ्याक्राकी गाडी रोकियो। यहाँ के भन्यो अब, the maximum number of vehicles in a lane or a road that can pass a given point in a unit time, usually an hour, is called. अब तिनवटा मध्ये ट्राफिक जाम हुने कुरा भएन, तिनवटा मध्ये कुन भयो त? Vehicle per hour per lane. हेर्नुहोस् त्यहाँ के भन्यो भन्दा vehicle per hour in an hour in a lane. यो कस्तो कन्डिसन भयो? भेहिकल पर आवर पर लेनवाला कन्डिसन भयो। एउटा लेनमा एक घन्टामा कतिवटा गाडी पास भयो, that is के हो त? Traffic capacity. यदि यो क्वेसनमा इन अ लेन नबनेको भए चाहिँ ट्राफिक भोल्युम हुन्थ्यो, इन अ लेन नबनेको भए ट्राफिक भोल्युम हुन्थ्यो, इन अ लेन भन्यो that is traffic capacity. Main यसको युनिट सम्झिनुहोस्, युनिटमै डेफिनेसन हुन्छ, यो डेफिनेसनबाट सोध्यो। Question number 73, daily average traffic calculated based on 30 days survey in a 365 days. 365 दिन, वर्षमा 365 दिन हुन्छ, 365 दिन मध्येको 30 दिनमा अध्ययन गरेर पत्ता लागेको एभरेज ट्राफिकलाई के भनिन्छ? एएडिटी भने annual average daily traffic, AADT भनेको annual average daily traffic, ADT भनेको एभरेज डेली ट्राफिक, एडब्लुटी भनेको annual average weekday traffic, AWT भनेको एभरेज विकडे ट्राफिक, एएडिटी भनेको एनुअल एभरेज डेली ट्राफिक। एक वर्षमा 365 दिन हुन्छ, 365 दिनसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्ने र त्यसको एभरेज निकालिन्छ भने त्यसलाई एनुअल एभरेज डेली ट्राफिक भनिन्छ। भनेपछि 1/365 days, 1/365 traffic भनेको एएडिटी। एएडिटी अध्ययन गर्नलाई 365 दिनसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्ने र एभरेज निकालिन्छ भने एएडिटी हुन्छ। एडिटी भनेको लेस देन 365 दिन, लेस देन 365, लेस देन 365 दिन हुन बित्तिकै एडिटी भइहाल्यो। 365 दिनभन्दा थोरै। अब जस्तै 6 महिना अथवा 3 महिना अथवा 1 महिना 15 दिन, 365 दिनभन्दा थोरै नम्बर अफ भेहिकल्सलाई काउन्ट गरेर त्यसको एभरेज निकालिन्छ भने त्यसलाई एभरेज डेली ट्राफिक भनिन्छ। एनुअल एभरेज विकडे ट्राफिक, विकेन्डमा बिदामा काउन्ट नगर्ने, विकडेमा मात्रै, वर्किङ डेमा मात्रै काउन्ट गर्ने। जस्तै आइतबारदेखि शनिबारको बिचमा शनिबार बिदा भयो भने आइतबारदेखि शुक्रबारसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्ने। वर्षैभरि 52, एक वर्षमा 52 हप्ता हुन्छ, 52 हप्ताको विकडेमा नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्ने, सबैलाई जोड्ने, त्यसको एभरेज निकालिन्छ भने एडब्लुटी। भनेपछि एडब्लुटी क्यालकुलेट गर्नलाई के चाहियो भन्दा 52 विक्सको, 52 विक्सको, 52 विक्सको विकडेजमा, 52 विक्सको विकडेजमा काउन्ट गर्ने। एभरेज विकडे ट्राफिक भनेको 52 हप्ताभन्दा थोरै, लेस देन 52 विक्स, 52 हप्ताभन्दा थोरैको विकडेजमा, 52 हप्ताभन्दा थोरैको विकडेजमा काउन्ट गरेर एभरेज निकालिन्छ भने एभरेज विकडे ट्राफिक भनिन्छ। यति बुझ्नु पर्यो। 365 दिन काउन्ट गर्छ भने एडिटी, लेस देन 365 दिन, 365 दिनभन्दा थोरै हुन्छ भने एडिटी, 52 विक्सको, 52 हप्ताको विकडेमा गरिन्छ भने एडब्लुटी, 52 हप्ताभन्दा थोरैको विकडेमा काउन्ट गरिन्छ भने एडब्लुटी। इक्जाममा आयो भने तिनवटा, यो चारवटा मध्ये एउटा आउँछ। यो मध्ये दुईवटा क्वेसन, 1 नम्बर र 2 नम्बरको क्वेसन सोधिसकेको छ। यो दुईवटा क्वेसन इक्जाममा सोधे। अब माथि के भन्यो, 365 दिनसम्म काउन्ट गर्ने भन्यो कि 365 दिनभन्दा थोरै। Daily average traffic calculated based on 30 days survey in 365 दिन, 365 दिन मध्येको 30 दिन सर्वे गरेर त 30 दिन हो नि, 30 दिन भनेको के हो, लेस देन 365 दिन। त्यही भएर यसको एन्सर के हुन्छ, एडिटी हुन्छ।
सर, एडब्लुटीमा 52वटा डेटा स्याम्पलहरू हुन पर्यो नि।
हजुर। 52वटा विक्स हुनु पर्यो। एक वर्षमा 52 हप्ता हुन्छ, 52 हप्ताको विक डेमा, बिदाको पब्लिक होलिडेमा होइन, विक डेमा मात्रै काउन्ट गर्ने।
त्यही त, विक डे भएपछि अब पर विक एउटा डेटा निकाल्यो भने त 52वटा हुनु पर्यो नि त भन्न खोजेको क्या।
52। 52 निकाल्नु पर्यो, 52वटा हप्ताको निकाल्नु पर्यो सबैको। अरू क्वेसन नम्बर 74मा the traffic that is prepared based on 365 days of the year is called. अब यहाँ के भन्यो, 365 दिनसम्म सर्वे गर्ने भन्यो, 365 दिन गरिन्छ भने एडिटी हो, 365 गरिन्छ भने एएडिटी। एडिटी भनेको के हो, annual average daily traffic, annual average daily traffic, that is option B. Question number 75, the number of vehicles.
Sir, अलि ब्याक गरिदिनु न सर। भयो sir, thank you sir.
The number of vehicles crossing a section of road in a unit time at any selected period is called. अब यो यही वाला कन्डिसन, यो वाला कन्डिसन सोध्यो। अब भेहिकल पर आवर वाला, भेहिकल पर डे दियो कि भेहिकल पर किलोमिटर दियो कि vehicle per hour per lane दियो, यही कन्डिसन, यही अप्सन, यो युनिट सम्झिनु पर्यो। The number of vehicles crossing a section of road, एउटा सेक्सन अफ रोडमा in a unit time, in a unit time, unit time भनेको के हुन्छ, एक युनिट अफ टाइम भनेको घन्टा, एक घन्टा आवर, अथवा युनिट अफ टाइम भनेको डे पनि हो, एक day at a selected period is called vehicles per hour, vehicles per day, vehicles per आवरवाला condition हो कि यो। भेहिकल्स पर आवर भनेको के हो, ट्राफिक भोल्युम। त्यही भएर के हो त यो ट्राफिक भोल्युम स्टडी। यसरी सम्झिने, मेन युनिटलाई सम्झिनुहोस्, vehicles per hour, vehicles per day भन्यो भने ट्राफिक भोल्युम। यही क्वेसनमा इन अ लेन भन्ने शब्द थपेको भए चाहिँ ट्राफिक क्यापासिटी भन्ने हुन्थ्यो answer. Question number 76, the pedestrian. हजुर,
डेन्सिटी कुन बेला?
ट्राफिक डेन्सिटी भने भेहिकल पर किलोमिटर, यो वाला कन्डिसन थियो नि, भेहिकल पर किलोमिटर। हजुर, भेहिकल पर किलोमिटर, एक किलोमिटरको बाटोमा कतिवटा नम्बर अफ भेहिकल छ, that is traffic density. Density हुनको लागि एक युनिट अफ रोड लेन्थ।
सर, साउन्ड आइएन।
अहिले है, the pedestrian may cross the road with care in. पैदल यात्रीले बाटो सुरक्षित तरिकाले कति बेला क्रस गर्न सक्छन् भन्यो। ग्रिन वाकिङ म्यान, हरियो कलरको बत्ती बलेर मान्छे हिँड्न लागेको जस्तो छ भने तपाईँ हिँड्नुहोस्, जानुहोस् भन्यो। ग्रिन वाकिङ म्यान भन्यो भने गो। फ्ल्यासिङ ग्रिन म्यान, हरियो बत्ती बल्ने बल्ने निभ्ने बल्ने निभ्ने गर्छ भने गो फास्ट, छिटो जाऊ। रेड स्ट्यान्डिङ म्यान, रातो कलरको बत्ती बलेर मान्छे उभिएको हुन्छ भने stop. The pedestrian may cross the road, कति बेला क्रस गर्ने हो, हिँड्ने हो। Green walking man, green walking man छ भने हिँड्ने हो। फ्ल्यासिङ ग्रिन म्यान पनि हिँड्ने हो, तर छिटो हिँड्ने भन्यो। The pedestrian may cross the road with care in fast way अथवा यस्तो छिटो छिटो बाटो क्रस गर्ने भन्ने शब्द आयो भने बल्ल flashing green man. Green walking man भन्यो भने जाऊ। हरियो बत्ती बल्ने निभ्ने बल्ने निभ्ने गर्छन्, छिटो जाऊ, अब गाडी चल्ने बेला भइसक्यो, छिटो जाऊ। रेड स्ट्यान्डिङ म्यान छ भने स्टप, रोक्यो, अब गाडी चलिरहेछ, यति बेला नहिँड भन्यो। इक्जाममा सोध्यो भने
अनि सर यो भेहिकलको केसमा हुन्छ कि पेडेस्ट्रियन केसमा सर?
यो पेडेस्ट्रियन भन्यो, पेडेस्ट्रियनको लागि ट्राफिक सिग्नल र पेडेस्ट्रियन सिग्नल हुन्छ। यो पेडेस्ट्रियन सिग्नल हो। ट्राफिक सिग्नलमा पनि के हुन्छ? तिनवटा कलर कोडिङ हुन्छ। यहाँ हरियो, पहेँलो, रातो। ग्रिन ट्राफिक सिग्नलमा तिनवटा कलर कोडिङ हुन्छ। के के कलर कोडिङ हो भन्दा जी हरियो, Y yellow, R red. G green भनेको गो, हरियो बत्ती बलेको छ भने गाडी जाऊ। येल्लो लाइट भन्नु एउटा एम्बर भने एउटै हो, येल्लो अथवा एम्बर भने एउटै हो। यो क्लियरेन्स टाइम क्लियर भएर जाऊ। क्लियरेन्स टाइम कति समय बल्छ? Yellow light indicates for 3 to 5 second, 3 देखि 5 सेकेन्डसम्म कलर बल्छ। अर्को रातो रेड भने के हो त? स्टप, रोक्नुहोस्, यही हुन्छ। यो ट्राफिक सिग्नल गाडीको लागि भयो, यो ट्राफिक सिग्नल गाडीको लागि। अघि हामीले के पढ्यौँ? पेडेस्ट्रियन सिग्नल भन्यौँ। यो गाडीको लागि सोधे पनि यो हुन्छ, पेडेस्ट्रियनको लागि पनि के हुन्छ? हरियोमा पनि जाऊ, रातोमा स्टप, एउटै नै हुन्छ क्या। अब यो के थियो यहाँ? Pedestrian signal. The pedestrian may cross the road with care in. पैदल यात्रीले त पैदल यात्रीको लागि सिग्नल हेरेर क्रस गर्नु पर्यो नि, त्यसको लागि तिनवटा कन्डिसन हो। यो भन्यो भने पेडेस्ट्रियन सिग्नल हो। यो pedestrian signal. Question number 77. Fixed delay does not depend on which of the following factor. Delay दुईटा प्रकारको हुन्छ। डिले दुईटा प्रकारको हुन्छ, एउटा चाहिँ फिक्स डिले, अर्को अपरेसनल डिले। डिले दुईटा प्रकारको हुन्छ, एउटा फिक्स्ड डिले हुन्छ, अर्को अपरेसनल डिले भन्ने हुन्छ। अपरेसनल डिले फिक्स कन्फर्म छ, जस्तै बाटोमा गाडी चलिरहेको बेला रातो बत्ती बल्यो, 50 सेकेन्ड रातो बत्ती बल्यो भने रातो बत्ती बेला त स्टप हो, कन्फर्म डिले भयो कि त्यो फिक्स डिले। बाटोमा ट्रेनले बाटो क्रस गर्दैछ, ट्रेनले बाटो क्रस गरिरहेको बेला गाडी चलाउन मिल्छ त? ठोकिन त ठोकिहाल्छ, मिल्दैन। फिक्स डिले, यति बेलासम्म कन्फर्म गाडी रोक्नुपर्छ। यस्तो प्रकारको भने फिक्स डिले। अपरेसनल डिले भइपरि हुने कन्डिसन। अपरेसनल डिले भनेको चाहिँ कन्डिसन जस्तै बाटोमा बाटो साँघुरो भएको कारणले गर्दा बाटोमा ट्राफिक जाम भइदियो, अब कति ढिलो हुन्छ थाहै छैन। राजमार्गमा दुईवटा ट्रक र बस ठोकियो, ट्रक र बस ठोकेको कारणले गर्दा लफडा पऱ्यो, बाटोमा अस्तव्यस्त भइदियो। त्यो कति बेला तिनीहरूको केस मिल्छ? 5 मिनटमा मिल्न पनि सक्छ, 2 घन्टा लाग्न पनि सक्छ, डिले भइदियो। बाटोमा कुनै गाडी पार्किङ गरिदिएको छ, पार्किङ गरेर निस्क्यो, पार्किङ गरेको कारणले गर्दा बाटोमा डिले भयो, यी भने अपरेसनल डिले हो। अब हामीले के भन्यो? Fix delay does not depend which of the following factor. कुनमा हुँदैन भनेर सोध्यो। फिक्स डिले कुनमा हुँदैन? ट्राफिक सिग्नलमा फिक्स डिले हुन्छ कि नै? ट्राफिक सिग्नलमा रातो बत्ती बल्यो, अघि भर्खर कुरा गऱ्यौँ। ट्राफिक सिग्नलमा 50 सेकेन्ड रातो बत्ती बल्यो भने फिक्स डिले भयो, 50 सेकेन्डसम्म फिक्स डिले भयो, यो त हो। कुनमा हुँदैन भनेर सोधेको छ। Traffic volume, red light, level crossing. Red light रातो बत्ती बल्यो, रोकिनै पर्यो, यो पनि भएन। लेभल क्रसिङ, यो लेभल क्रसिङ भनेको चाहिँ ट्रेनवाला, ट्रेनले बाटो क्रस गर्दैछ भने, ट्रेनले रेलवे ट्र्याकबाट यात्रा गरिरहेको छ, ट्राभल गरिरहेको छ भने त्यति बेला गाडीहरू रोक्नुपर्छ। लेभल क्रसिङ भयो भने डिले हुन्छ, फिक्स डिले हुन्छ। ट्राफिक भोल्युमसँग सम्बन्ध छ त? छैन। त्यही भएर यसको एन्सर के हुन्छ? अप्सन बी ट्राफिक भोल्युम हुन्छ। क्वेसन नम्बर 108, 78. If the traffic volume count on a road is 150 and daily factor is 1.1 and seasonal factor is 1.2, then ADT is average daily traffic कति हुन्छ भनेर सोध्यो। ट्राफिक भोल्युम काउन्ट भनेको जस्तै नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्यो, 150 छ अरे। Daily factor 1.1, daily factor भनेको फरक फरक दिनको फ्याक्टर फरक हुन्छ। काठमाडौँमा तपाईँको जिल्लामा शनिबारको दिन बाटोमा हिँड्ने नम्बर अफ भेहिकल्स बाटोमा हिँड्ने र आइतबारको दिन नम्बर अफ भेहिकल्स कहाँ कहिले बढी हुन्छ? आइतबारको दिनमा, पब्लिक होलिडेमा थोरै हुन्छ। सिजनल फ्याक्टर, दसैँ तिहारको सिजनमा काठमाडौँमा नम्बर अफ भेहिकल्स र त्यो छठ लगतै छठ पछिको सिजनमा हेर्ने हो भने नम्बर अफ भेहिकल्स फरक हुन्छ, सिजनल फ्याक्टर फरक हुन्छ, फरक फरक एउटा कन्डिसन हुन्छ। ट्राफिक भोल्युम कति दियो यो क्वेसनमा? ट्राफिक भोल्युम काउन्ट कति दियो? ट्राफिक भोल्युम भन्दा 150। डेली फ्याक्टर कति दियो भन्दा 1.1। सिजनल फ्याक्टर कति दियो भन्दा 1.2। Then ADT कति हुन्छ भनेर सोध्यो। त्यसो हो भने एडिटी एभरेज डेली ट्राफिक कति हुन्छ त भन्दा traffic volume into daily factor into seasonal factor. Seasonal factor. Traffic volume कति छ? ट्राफिक भोल्युम भनेको 150 इन्टु डेली फ्याक्टर कति छ? 1.1 इन्टु सिजनल फ्याक्टर कति छ? 1.2। यदि मल्टिप्लाई गर्नुहोस् त कति आयो?
198।
198। 198। यसको एन्सर के हुने भयो त? Option C. जे जे दिन्छ सबैलाई मल्टिप्लाई गर्ने सम्झिनुहोस्। तपाईँलाई तिनवटा नोन भ्यालु हुन्छ, एउटा अननोन हुन्छ। एडिटीवाला न्युमेरिकल सोध्यो भने तिनवटा नोन भ्यालु, एउटा अननोन भ्यालु हुन्छ। सबै तिनवटा चिज दियो। एडिटी भनेको traffic volume into daily factor into seasonal factor हो। ट्राफिक भोल्युम 150 दिएको छ, डेली फ्याक्टर 1.1 दिएको छ, सिजनल फ्याक्टर 1.2 दिएको छ। सबैलाई मल्टिप्लाई गरिदिनुहोस्। यति गर्दा 198 आयो। यस पछाडि Question number 79, Inoscope is used to determine. Inoscope भनेको के हो? बाटोमा कुनै गाडी चलिरहेको छ भने ठाउँको ठाउँ स्पिड कति छ भनेर पत्ता लगाउने डिभाइस के हो त? इनोस्कोप। जुन ट्राफिक पुलिसहरूले बाटोमा हेरेर यसो प्रकारको त्यो लेभल मेसिन जस्तो हेरिरहेको हुन्छन् नि, त्यो डिभाइसको नाम भने इनोस्कोप हो। इन्डोस्कोप होइन, इनोस्कोप। स्पट स्पिड नभनेर इन्स्ट्यान्टेनियस स्पिड भने पनि त्यही हो। इन्स्ट्यान्टेनियस स्पिड, स्पट स्पिड भन्नु र इन्स्ट्यान्टेनियस स्पिड भन्ने एउटै हो। कुनै पनि सवारी साधन चलिरहेको अवस्थाको स्पिड भनेको स्पट स्पिड हो अथवा इन्स्ट्यान्ट स्पिड। त्यो स्पट स्पिड अथवा इन्स्ट्यान्टेनियस स्पिड पत्ता लगाउने डिभाइसको नाम भनेको inoscope. Question number 80, speed at particular place in different time is called. कुनै पनि पार्टिकुलर प्लेसमा, कुनै पनि एउटा निश्चित ठाउँमा फरक फरक समयमा, 1 बजे, 2 बजे, 3 बजे, यो भनेको के हो त? Time mean speed. फरक फरक टाइम, फरक फरक टाइम भनेको के हो त? Time mean speed. फरक फरक time, time mean speed. TMS भने टाइम मिन स्पिड। टिएमएसको full form time mean speed. SMS भने स्पेस मिन स्पिड। यसको सम्बन्ध बुझ्ने हो भने यसको सम्बन्ध यस्तो प्रकारको हुन्छ। एक लाइन के लेख्नुहोस् भन्दा time mean speed is always greater than space mean speed. TMS is greater than SMS. Which of the following relation is correct, incorrect भन्यो भने TMS, time mean speed is always greater than SMS. यसको यस्तो प्रकारको डिराइभ फर्मुला हुन्छ, VT equals to VS plus sigma S whole square by VS. हेर्नुहोस् त, यो सम्बन्धमा के छ त? यो सम्बन्धमा भिटी भनेको यसलाई टाइम मिन स्पिड हो, यो टाइम मिन स्पिड, अनि भिएस भनेको space mean speed, space mean speed. Space mean स्पिडमा something चिज जोडेपछि बल्ल टाइम मिन स्पिड आयो। हेर्नुहोस् भने स्पेस मिन स्पिडमा समथिङ चिज जोडेपछि बल्ल टाइम मिन स्पिड आयो भनेपछि त time mean speed is greater than के हुन्छ? स्पेस मिन स्पिड हुन्छ। यो सम्बन्ध सम्झिनु पर्यो, माथिको रिलेसन सम्झिनु पर्यो। कुनै फर्मुला भने सबै चिज दिएर न्युमेरिकल पनि सोधिन सक्छ। सबै चिज दिने, तिनवटा दुईवटा चिज दिनु पऱ्यो, एउटा अननोन हुन्छ, यसरी आउन पनि सक्छ। Question number 81, which of the following is use for speed regulation? यस्तो वाला क्वेसन दुई तिनचोटि सोधेको छ। यस्तो प्रकारको क्वेसन दुई तिनचोटि सोधेको छ। यसबाट सोधे पनि चारवटा चिज सोध्ने हो।
सर, 80को आन्सर के भन्नुभयो सर?
80को answer TMS, time mean speed, time mean speed. यो स्पिड रेगुलेसनवाला क्वेसन आयो भने एउटा के बुझ्नुपर्छ भन्दा यसको important 98th percentile speed, 98 percentile speed भनेको 98% of vehicles move below this speed भने that is design speed. Which of the following is known as design speed भन्यो भने 98th percentile speed. 85th percentile speed भनेको upper speed limit, upper speed limit यो भन्नु र स्पिड रेगुलेटर, स्पिड रेगुलेटर भने एउटै हो। 50th percentile speed भने median speed, 75th percentile speed भनेको safe speed limit, 15th percentile speed भनेको लोवर स्पिड लिमिट। यो all important. Which of the following is known as design speed भन्यो भने 98th percentile speed. 90% speed भनेको 100वटा गाडीमध्ये 98वटा गाडी चाहिँ त्योभन्दा थोरै स्पिडमा चल्छ भन्यो। Which of the following is known as upper speed limit भन्यो भने 85th percentile speed. अथवा स्पिड रेगुलेटर, स्पिड रेगुलेसन गर्ने भने 85th percentile speed. Median speed भन्यो भने 50th percentile speed. Safe speed limit भन्यो भने 75th percentile speed. Lower speed limit भन्यो भने 15 percentile speed. Exam point of भ्यूबाट यो all important, exam point of भ्यूबाट यो अल इम्पोर्टेन्ट। अब हामीले भर्खर के सोध्यो हेर्नुहोस्, यति बुझ्नु पर्यो। अब यहाँ कुन कन्डिसन भन्यो? स्पिड रेगुलेसन भन्ने कन्डिसन थियो। स्पिडलाई रेगुलेट गर्ने, स्पिड रेगुलेसन भनेको के हो? स्पिडलाई रेगुलेट गर्ने। स्पिडलाई रेगुलेट गर्ने कन्डिसन कुनवाला छ? स्पिड रेगुलेट गर्ने कन्डिसन भनेको that is 85th percentile speed. त्यही भएर यसको एन्सर हुन्छ 85th percentile speed. Question number 82, what is the recommended speed limit for traffic in a rotary roundabout design for urban areas? Rotary intersection भन्नु राउन्ड एबाउट भन्ने एउटै हो। हिजो पनि कुरा आएको थियो माइतीघर मण्डला जस्तो, माइतीघर मण्डलाको इन्टरसेक्सन is rotary intersection. यसको आयो भने दुईवटा कन्डिसन हुन्छ। अर्बन एरियाजको लागि 30 kilometer per hour, rotary intersection मात्रै हो, यो अन्त होइन, बाटोमा होइन। जुन काठमाडौँको माइतीघर मण्डलाको डिजाइन स्पिड कति भन्नु जेनरल कन्डिसनमा अर्बन त्यो सहर बजारमा भयो, त्यसको लागि 30 किलोमिटर पर आवर। यदि रुरल एरियाज भन्यो भने 40 kilometer per hour, 40 kilometer per hour. अहिले क्वेसनमा अर्बन एरियाज भन्यो, यसको एन्सर भनेको 30 किलोमिटर पर आवर। दुईवटा कन्डिसन मात्रै छ, अर्बन भन्यो भने 30 किलोमिटर पर आवर, रुरल भन्यो भने 40 किलोमिटर पर आवर। अर्बन एरियाजमा धेरै गाडी चल्छ, त्यही कारणले गर्दा स्पिड थोरै हुनुपर्छ। रुरल रोडमा अर्बन एरियाजभन्दा थोरै नम्बर अफ भेहिकल चल्छ, त्यही भएर स्पिड बढी छ। अर्बन भन्यो भने 30 kilometer per hour, rural areas भन्यो भने 40 किलोमिटर पर आवर। यसको answer is option B. Question number 83, time mean speed is dot space mean speed. Time mean speed र स्पेस मिन स्पिडको सम्बन्ध के हो? Slightly less than space mean speed, never less than, never greater than, equal to. यहाँ कुरा आएको थियो नि यहाँवाला टाइम मिन स्पिड र सम्बन्ध हेर्नुहोस्, त्यहाँ के छ सम्बन्ध? Time mean speed is greater than space mean speed, time mean speed is greater than space mean speed हुनु पर्यो। ए अब हेर्नु, अब यहाँ के हुने भयो, अलिकति झुक्कायो, स्लाइटली लेस देन कम। टाइम मिन स्पिड त के हुन्छ? टाइम मिन स्पिड हेर्नुहोस् त, time mean speed is greater than space mean speed हो नि, बढी हुनुपर्छ। Slightly less than, time mean speed less than space mean speed हुन्छ त? थोरै हुँदैन। नेभर लेस देन, कहिले पनि थोरै हुँदैन। Never greater than, time mean speed कहिले पनि स्पेस मिन स्पिडमा बढी हुँदैन, हुन्छ बढी हुन्छ, यो पनि मिलेन। इक्वल टु बराबर हुन्छ, हुँदैन। नेभर लेस देन, बढी हुन्छ कहिले पनि कम हुँदैन, बढी हुन्छ कहिले पनि कम हुँदैन। बढी हुन्छ भन्नु यो भन्नु र time mean speed space mean स्पिडभन्दा सधैँ बढी हुन्छ, कहिले पनि कम हुँदैन, एउटै भने त हो नि, नेभर लेस देन। अरू question number 84, which of the following is not an objective of OD study? OD भने ओरिजिन डेस्टिनेसन स्टडी। ओडी भनेको origin destination study. कहाँबाट यात्रा सुरु हुन्छ, कहाँ गएर यात्रा अन्त्य हुन्छ, यस्तो प्रकारको अध्ययनलाई ओरिजिन डेस्टिनेसन स्टडी भनिन्छ। तपाईँको यात्रा कहाँबाट सुरु भयो, that is origin, कहाँ गएर अन्त्य भयो, that is destination. कुन होइन भनेर सोध्यो। Which of the following is not an objective of OD studies? Option एमा अब लामो छ, हेर्नुहोस् है, यस्तो प्रकारको आयो भने बरु दुईचोटि पढ्नु होला। कहिले कन्डिसन यस्तो कुरो इक्जाममा कहिले काहीँ होल्ड गर्ने, लामो वाला छ भने पढ्न तपाईँलाई कन्फ्युज बनाइदिन सक्छ। होइन भने अब पढेको क्वेसन आयो भने सजिलो हुन्छ, आएन भने यस्तो लामो छ भने दुईचोटि पढ्दा इफेक्टिभ हुन्छ। To determine the amount of bypassable traffic that enters a town and thus establish the need for diversion. कतिवटा गाडी कताबाट आउँछ, कतिवटा कताबाट गाडीहरू पास गराउने, यसको बारेमा अध्ययन गर्ने, यो त मिल्नु पर्यो हो। To develop trip generation and trip distribution model. कहाँबाट यात्रा सुरु भयो, that is trip generation. Trip distribution, कहाँ कहाँतर्फ यात्रा जाँदैछ, ट्रिप डिस्ट्रिब्युसन। आजको दिनमा तपाईँ जुन घरमा बस्नु भएको छ, त्यो घरबाट तपाईँहरूको घरका मान्छेहरू फरक फरक ठाउँमा गए, तपाईँको घरबाट यात्रा सुरु भयो, ट्रिप जेनेरेसन। ट्रिप डिस्ट्रिब्युसन, तपाईँ अफिस जानुभयो अथवा पढ्न जानुभयो, काममा जानुभयो, घुम्न जानुभयो, तपाईँको घरका मान्छेहरू फरक फरक ठाउँमा गएका छन्, ट्रिप डिस्ट्रिब्युसन। मेन भनेकै ओडी स्टडीमा यी ट्रिप जेनेरेसन डिस्ट्रिब्युसन अध्ययन गर्ने हो, यो पनि मिल्यो। कुन होइन भनेको छ नि त, फेरि नट कुन होइन भनेको छ। To determine the potential of the present highway system and plan for new facilities. वर्तमान अवस्थाको राजमार्ग अथवा बाटोको पोटेन्सियल कति छ, कतिवटा गाडी पास गर्न सक्छ र भोलिको दिनमा यो अपुग छ भने यसलाई बढाउनु पर्छ, अध्ययन गर्नु पर्यो, यो त अध्ययनको अब्जेक्टिभ हो, यो पनि मिल्यो। To assess the pedestrian pattern, यो पनि हुन्छ, हुन चाहिँ यो पनि हो, चारवटै कन्डिसन हो। मेन भनेको चाहिँ के हुन्छ, धेरै number of vehicles, number of ट्राफिकको लागि हुन्छ। त्यही कारणले गर्दा पेडेस्ट्रियन कताबाट कता मान्छे जान्छन् भन्दा पनि धेरै नम्बर अफ मान्छे कहाँबाट जान्छन्, गाडीको सहायताबाट जान्छन्। त्यही भएर मोरओभर केसको लागि गरिन्छ त, ट्राफिकको लागि गरिन्छ। मिल्दोजुल्दो सबै प्रकारको छ। यो मध्ये कुन होइन लेस इम्पोर्टेन्ट, हुन चाहिँ सबै हो, सबै हो। लेस इम्पोर्टेन्ट कुन हुन्छ त भन्दा पेडेस्ट्रियन प्याटर्न, कहाँबाट कतातर्फ मान्छे गइरहेछ भने अध्ययन गर्ने, यो लेस इम्पोर्टेन्ट हुन चाहिँ यो पनि हो। फेरि यस्तो प्रकारको कन्फ्युजिङ क्वेसन हो। एबिसी अलिक मोर इफेक्टिभ प्रकारको छ, डी लेस इफेक्टिभ छ, त्यही भएर यस्तो प्रकारको डी एन्सर भएको। Upper speed limit for regulation is, अघि आइसकेको कुरा, अप्पर स्पिड लिमिट भनेको कुन हो त, 85th percentile speed, 85th percentile speed. 15 भन्यो भने लोवर स्पिड लिमिट, 98 भन्यो भने डिजाइन स्पिड, 85th भन्यो भने अप्पर स्पिड लिमिट, 60 भन्ने चाहिँ हुँदैन। यस्तो प्रकारको condition. Question number 86, the maximum flow is obtained at, सबभन्दा धेरै म्याक्सिमम नम्बर अफ भेहिकल्स कुन कन्डिसनमा अब्टेन गरिन्छ भनेर सोध्यो। Zero density, jam density, half of jam density, quarter of jam density. Jam density भनेको ठ्याक्रै गाडी रोक्यो, सबै गाडी रोक्यो भने अब पास गर्ने बेला सबभन्दा धेरै गाडी कति बेला पास हुन्छ, जाम डेन्सिटी। जाम डेन्सिटीमा नम्बर अफ भेहिकल्स बढी हुन्छ, नम्बर अफ भेहिकल्स बढी हुन्छ भने ट्राफिक फ्लो बढी हुन्छ। जाम डेन्सिटीमा नम्बर अफ भेहिकल्स बढी हुन्छ। मुगलिन नारायणघाटको बाटोमा तुइन खोलामा पहिरो गयो, धेरै गाडीहरू अड्के, त्यो एक घन्टामा धेरै गाडीहरू त्यसपछि के भयो त, पास भएको। ट्राफिक जाम, जाम डेन्सिटीमा म्याक्सिमम फ्लो अब्टेन गरिन्छ। Question number 87, the type of parking in which maximum number of vehicles can be parked is. अब पार्किङबाट सोध्यो भने यो तिन चारवटा कन्डिसन छ।
सर, एकपल्ट 86को एकपल्ट फेरि हुन्छ।
86को the maximum flow is obtained at, सबभन्दा धेरै
जिरो डेन्सिटीमा बढी पास हुँदैन सर, त्यसो जामै हुँदैन अनि पास
होइन, zero density number of vehicle चाहिँ छैन, नम्बर अफ भेहिकल्स पनि हुनु पऱ्यो नि त। फेरि धेरै गाडी भइसकेपछि पो धेरै गाडी फ्लो हुने हो नि त। सुरुमा सुरुको कन्डिसन होइन, जाम भएकोलाई सबै गाडी रोकिने हो, जाम भएकोलाई सबै गाडी रोकिने हो। अब त्यसपछिको फ्लो हेर्ने हो। त्यसपछिको फ्लो चाहिँ अघि तुइन खोलाको इक्जाम्पल दिएँ नि, तुइन खोलामा पहिरो गयो, अब अस्ति पनि कति पनि धेरै मान्छे दुःख पाए। तुइन खोलामा पहिरो गएपछि धेरै गाडी अड्डियो, धेरै गाडी अड्डिएपछि अब एक घन्टा जब क्लियर भयो नि, तुइन खोला क्लियर भइसकेपछि धेरै गाडीहरू पास भयो क्या। एक घन्टामा म्याक्सिमम् नम्बर अफ भेहिकल छ त्यो बाटोबाट पास भयो। यस्तो कन्डिसन। पार्किङबाट कन्डिसन आयो भने चारवटा कन्डिसनवाला इम्पोर्टेन्ट छ, चारवटा लाइन इम्पोर्टेन्ट। के बुझ्नु पर्यो भन्दा एक नम्बर पार्किङ दुईवटा प्रकारको हुन्छ, एउटा अनस्ट्रिट पार्किङ। यस्तो पार्किङ दुईवटा प्रकारको हुन्छ, एउटा अनस्ट्रिट पार्किङ, एउटा अनस्ट्रिट पार्किङ, अर्को off street parking, off street parking हुन्छ। यदि कुनै पनि सवारी साधन बाटोमा पार्किङ गरिन्छ भने अनस्ट्रिट पार्किङ, बाटो बाहेकको अन्यन्त्र ठाउँमा पार्किङ गरिन्छ भने अफ स्ट्रिट पार्किङ।
अनस्ट्रिट पार्किङ भन्नु र कर्ब, केआरबी कर्ब पार्किङ भने एउटै हो। अनस्ट्रिट पार्किङ भन्नु र कर्ब पार्किङ भने एउटै हो। सियुआरबी कर्ब पार्किङ भने पनि एउटै हो। यो एउटै हो। अब काउन्सिलको लागि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट यो। Maximum number of vehicles can be parked at, सबभन्दा धेरै गाडी कुन एङ्गलमा अट्छ भनेर सोध्यो। सबभन्दा धेरै गाडी भनेको यदि गाडीलाई 90 डिग्रीमा पार्किङ गर्ने हो भने सबभन्दा धेरै गाडी चाहिँ अट्छ। ड्राइभर्स अथवा customers prefer to park at 75 degree. Drivers र कस्टमर्सलाई 90 डिग्रीमा पार्किङ गर्दा चाहिँ इफोर्ट बढी लाग्छ, इफोर्ट बढी लाग्ने कारणले गर्दा प्रिफर गर्दैनन्। मोस्ट इकोनोमिकल अथवा बेस्ट पार्किङ, बेस्ट पार्किङ भन्यो भने is 45 degree. Parallel parking are preferred if the width of the road is limited or narrow. अब हेर्नुहोस् त के भन्यो भन्दा maximum number of vehicles can be parked at 90 degree. सबभन्दा धेरै गाडी कुन एङ्गलमा अट्छ भन्दा 90 डिग्रीमा। यदि कुनै पनि पार्किङ गर्ने ठाउँमा गाडी यसरी पर्फेक्ट 90 डिग्रीमा मिलाएर पार्किङ गर्ने हो भने सबभन्दा धेरै गाडी चाहिँ अट्छ, राम्रो चाहिँ होइन। किन राम्रो हुँदैन भन्दा यसरी पार्किङ गर्न इफोर्ट बढी लाग्छ, समय बढी लाग्छ, ड्राइभरलाई इफोर्ट बढी लाग्छ, धेरै गाडी चाहिँ अट्छ, राम्रो चाहिँ होइन। त्यही भएर तपाईँ हामी जस्ता ड्राइभरहरूले, गाडी चलाउने मान्छे driver customers prefer to park at 75 degree. अब यस्तो प्रकारको पर्फेक्ट 90 डिग्री यस्तो प्रकारको हुन्छ भने अब 75 डिग्री के हुन्छ, ढल्केको हुन्छ। यस्तो प्रकारको अलि ढल्काएको पार्किङ ड्राइभर्स र कस्टमरले प्रिफर गर्ने भनेको सिधा ल्याउने, यसो ढल्काएर राखिदिने, यस्तो सजिलो हुन्छ। मोस्ट इकोनोमिकल र बेस्ट पार्किङ is 45 degree. सबै दृष्टिकोणबाट ठिक ठिकै नम्बर अफ भेहिकल्स पनि अटोस् र ड्राइभरलाई पनि सजिलो हुने कन्डिसन चाहिँ दुइटै कन्डिसनलाई हेर्ने हो भने 45 डिग्रीमा। Parallel parking are preferred if the width of the road is limited or narrow. यदि बाटोको चौडाइ साँघुरो अथवा न्यारो छ भने, यदि बाटोको चौडाइ साँघुरो अथवा न्यारो छ भने कुनै सवारी साधनलाई अलङ the length of रोडमा पार्किङ गरिन्छ, यसलाई प्यारल पार्किङ भनिन्छ। यदि बाटोको चौडाइ साँघुरो अथवा लिमिटेड छ भने अलङ the length of रोडमा पार्किङ गरिन्छ, यसलाई भनिन्छ प्यारल पार्किङ। यस्तो चारवटा क्वेसन।
सर यो हेर्नु चाहिँ गाह्रो हुन्छ है सर, प्यारलल सबभन्दा।
हजुर हजुर, निकाल्न गाह्रो हुन्छ।
निकाल्नकै गाडी पार्क गरेको अलिक गाह्रो हुन्छ है।
अब स्पेसिङ एकदमै कम भयो भने हेर्नुहोस्, यो स्पेसिङमा अब दुईवटा गाडी राख्यो, गाडी यसरी नै छ, गाडी यसरी छ। एउटा इक्जाम्पल जस्तै बिचको गाडी निकाल्नु पऱ्यो, यो बिचको गाडी यति गाडी निकाल्नु पऱ्यो भने हेर्नुहोस् त, झ्याप्पै टर्निङ नजिक छ भने घुमाउनु मिल्दैन नि त, अगाडि ब्याक गर्नुपर्छ, यो गाडी अलिक ब्याक गर्नुपर्छ अनि बल्ल घुमाउनुपर्छ। यति बेला के हुन्छ, एकदम स्पेसिङ थोरै छ भने बिचको गाडी निकाल्न गाह्रो हुन्छ। अगाडिको गाडीलाई खासै फरक परेन, अगाडि यो गाडीलाई त सिधै जाने यो गइहाल्यो, पछाडि गाडी पनि अलिक सजिलो हुन्छ, ब्याक मात्रै गर्छ र ब्याक गर्छ र घुमिहाल्छ, बिचको गाडीहरूलाई गाह्रो हुन्छ। The type of parking in which maximum number of vehicles can be parked. Maximum number of vehicles कुन एङ्गलमा अट्छ भन्यो भने 90 डिग्रीमा अट्छ। Question number 88. Which of the following type of parking has areas exclusively allotted for parking at some distance away from the main stream of traffic? के भन्यो? मेन स्ट्रिम अफ ट्राफिक भन्दा टाढाको डिस्टेन्समा पार्किङ गर्नेलाई के भनिन्छ भनेर सोध्यो। Which of the following type of traffic has areas exclusively allotted for parking at some distance away from main stream of traffic? Main बाटोभन्दा अर्को ठाउँ अन्य ठाउँमा पार्किङ गरिन्छ भने के भनिन्छ? Off street parking. बाटोमा पार्किङ गरिन्छ भने अन स्ट्रिट पार्किङ, बाटो बाहेकको अन्यत्र ठाउँमा पार्किङ गरिन्छ भने off street parking. Simple. Question number 89. The type of parking in which the vehicles are parked along the curb is called. Curb भने एज भने हो, केआरबी कर्ब लेखा हुनसक्छ, सियुआरबी कर्ब लेखा हुनसक्छ, एउटै हो। यो रोड भने रोडको एज भने हो। बाटोको एजमा पार्किङ गरिन्छ, बाटोमा पार्किङ गरिन्छ भने के भनिन्छ? On street parking. On street पार्किङको अर्को नाम के हो त? कर्ब पार्किङ। कर्बमा पार्किङ गर्ने भए भएर यसलाई कर्ब पार्किङ भनिन्छ। Question number 90. The ill effects of parking are. Ill effects भने डिसएडभान्टेज भने हो।
इल इफेक्ट्स भनेको डिसएडभान्टेज। पार्किङको डिसएडभान्टेज के छ? अप्सन एमा कन्जेसन, बाटोमा जाम हुन्छ, पार्किङ गर्यो, यो बाटोमा कुनै बाटो सम्झिनुहोस्, बाटोमा यहाँ बिचमा ट्रकले पार्किङ गरिदियो, पार्किङ गरेको कारणले गर्दा यो गाडी यसरी आउन खोज्छ, यताबाट गाडी यसरी आउन खोज्छ, बाटोमा एक्सिडेन्ट बढ्ने चान्स हायर हुन्छ, बाटोमा क्र्यास हुने चान्स हायर हुन्छ, बाटोमा स्लो मुभमेन्ट भएर ट्राफिक जाम हुन्छ। अब्स्ट्रक्सन टु इमर्जेन्सी भेहिकल्स, प्रहरीका गाडीहरू, दमकलहरू, फायर ब्रिगेड, इमर्जेन्सी भेहिकल्स, एम्बुलेन्सहरूलाई जाम भएको कारणले गर्दा अब्स्ट्रक्सन हुन्छ। सबै हो, नराम्रो चिज हो। त्यही भएर यसको एन्सर के हुन्छ? Option D, all of above हुन्छ। Question number 91. In 90 degree parking, if the length of the curve is 25 meter, then the parking space are 10, 11, 12, 13। Numerical सोध्यो, अरू चाहिँ सोध्दैन। यदि तपाईँलाई सोध्यो भने 90 डिग्रीवाला सोध्छ। 90 डिग्रीको पार्किङमा लेन्थ अफ कर्भ, पार्किङ गर्ने ठाउँ भने कर्भ हो नि, लेन्थ अफ कर्भ 25 मिटर छ भने पार्किङ स्पेस कतिवटा गाडी अट्छ भनेर सोध्यो। कस्तो प्रकारको क्वेसन सोध्यो भन्दा यो पार्किङ गर्ने ठाउँ छ, यो गाडीको पार्किङ गर्ने ठाउँ छ, यो पार्किङ गर्ने लम्बाइ कति छ अरे? 25 मिटर। पार्किङ गर्ने ठाउँको लेन्थ अफ कर्भ 25 मिटर छ। यदि सबै गाडीलाई पर्फेक्ट 90 डिग्रीमा पार्किङ गऱ्यो भने कतिवटा गाडी अट्छ भने, सबै गाडीलाई 90 डिग्रीमा राख्ने हो भने कतिवटा गाडी अट्छ भने, भनेपछि त अब टोटल लम्बाइ 25 मिटर डिभाइड बाई एउटा गाडीको चौडाइ, टोटल लम्बाइ डिभाइड बाई एउटा गाडीको चौडाइ, number of vehicles that can be parked at 90 degree। यदि 90 डिग्रीमा पार्किङ गरिन्छ भने कतिवटा गाडी अट्छ भने सोध्यो। Length of the curve, length of the curve divide by design width of vehicle, design width of vehicle। Length of the curve कति छ? कर्भको लम्बाइ कति छ? 25 meter। Design width of vehicle कति छ? 2.5 meter। 25 meter divide 2.5 meter गर्दा कति हुन्छ? 10। डिजाइन विड्थ अफ भेहिकल भनेको के हो त भन्दा एज पर एनआरएस, अस्ति पनि कुरा आएको थियो नेपाल रोड स्ट्यान्डर्ड अनुसार यदि सबै गाडीको चौडाइ 2.5 मिटर हुने यति चाहिँ अट्दैन फेरि, किन भन्दा यसरी गाडी क्लोज हेर्नुहोस् त, प्रत्येक गाडी यसरी जोडेर राख्न सकिन्छ र? सक्दै सकिन्न, राख्ने पनि हुँदैन, राख्न मिल्दै मिल्दैन। दुईवटा गाडीको बिचमा ग्याप हुनु पऱ्यो, किन? गाडी निकाल्नु पऱ्यो, राख्नु पऱ्यो, मान्छे चढ्नु पऱ्यो, ओर्लिनु पऱ्यो, ड्राइभरको सिट ढोकाबाट खोल्नु पऱ्यो, निस्किनु पऱ्यो, यसरी राख्नु मिल्दैन। तर सबै गाडीको चौडाइ 2.5 मिटर हुँदैन नि त। सबै बाटोमा पार्किङ गर्ने भनेको बाटोमा पार्किङ गर्ने बसलाई बाटोमा पार्किङ गर्ने होइन, बसलाई बस पार्कमा पार्किङ गर्ने हो, ट्रकलाई ट्रक पार्कमा पार्किङ गर्ने हो। बाटोमा पार्किङ गर्ने भनेको साइकल, मोटरसाइकल, स्कुटर, यसको चौडाइ एकदमै सानो हुन्छ। त्यस्तै गरी ट्याक्सीहरू, कारहरू, light van, rickshaw, auto rickshaw, यिनका चौडाइ 2.5 मिटरभन्दा सानो हुन्छ। त्यही कारणले गर्दा इक्जाममा आयो भने जति लम्बाइ दिन्छ डिभाइड बाई 2.5 मिटर। यहाँ क्वेसनमा के दियो? Design length of the curve 25 meter दियो, design width of vehicle as per NRS सधैँभरि 2.5 मिटर हुन्छ। त्यसले यसको एन्सर भनेको 10वटा गाडी अट्छ भन्न खोज्यो भने यसको एन्सर भनेको अप्सन ए 10 हुन्छ। क्वेसन नम्बर 92मा which of the following is one of the use of collision diagram? Collision diagram भने गाडी ठोक्यो, गाडी ठोकिसकेपछि कस्तो अवस्थामा ठोक्यो, कस्तो अवस्थामा ठोक्यो, गाडीको अगाडि अगाडिको भाग ठोक्यो कि पछाडि र अगाडिको भाग ठोक्यो कि एङ्गल कुनै इन्क्लाइन भएर ठोकेको छ कि राइट एङ्गल कोलिजन भएको छ कि कस्तो तरिकाले ठोकिएको छ भनेर अध्ययन गर्ने। केसमा पर्छ? अप्सनमा demarcating area for parking, पार्किङको लागि छुट्याएको एरिया। अप्सन बीमा रेकर्ड अफ एक्सिडेन्ट अकरेन्स, सीमा interpreting traffic data, redesign of traffic light। Collision diagram कोसँग सम्बन्ध छ? एक्सिडेन्टसँग सम्बन्ध छ। कोलिजन डायग्राम भनेको एक्सिडेन्टसँग सम्बन्ध हो। यसको एन्सर के हुन्छ? रेकर्ड अफ एक्सिडेन्ट अकरेन्स हुन्छ। यसको एन्सर is option be.
अनि कसले बनाउँछ?
यो मुचुल्का उठाउने हो, साइडमा गइसके पछाडि ट्राफिक पुलिसहरूले, प्रहरीले निकाल्ने हो। त्यो ट्राफिक केसहरू जस्तै भोलिको दिनमा कुनै पनि इन्सुरेन्सका क्लेमहरू गर्नुपर्छ, यस्ता प्रकारका चिजहरू साइडमा एक्सिडेन्ट भइसके पछाडि प्रहरीले गएर अध्ययन गरेर चाहिँ फोटो खिच्ने, त्यहाँको रियल कन्डिसनको फिगरहरू बनाउने र त्यसको आधारमा जुन एउटा टिप्पणी उठाउँछन्, मुचुल्का भनिन्छ, मुचुल्का उठाउँछन्। त्यो मुचुल्का उठाएको आधारमा भोलि दिन प्रहरीमा केस पर्यो, कुनै पनि इन्सुरेन्समा क्लेम गर्नु पर्यो भने त्यही मुचुल्का चाहिन्छ, प्रहरीको रिपोर्ट चाहिन्छ, प्रहरीले बनाउँछन्। Question number 94, 93. An intersection that is provide for different level of the road is called. फरक फरक लेभलमा इन्टरसेक्सन दुईटा प्रकारको हुन्छ।
इन्टरसेक्सन दुईटा प्रकारको हुन्छ, एउटा intersection at grade, intersection at grade एउटै लेभलमा, अथवा इन्टरसेक्सन एट लेभल पनि भनिन्छ। एउटै लेभलमा पास हुन्छ भने इन्टरसेक्सन एट ग्रेड। अरू grade separate intersection, grade separated intersection. यदि गाडीहरू बाटोमा एउटै लेभलबाट गाडीहरू पास हुन्छ भने इन्टरसेक्सन एट ग्रेड अथवा इन्टरसेक्सन एट लेभल, फरक फरक लेभलबाट गाडी पास हुन्छ भने ग्रेड सेपरेटेड इन्टरसेक्सन। भनेपछि यहाँ के भन्यो, सेम लेभल भन्यो, डिफ्रेन्ट लेभल भन्यो, डिफ्रेन्ट लेभल भन्यो, त्यो भएर ग्रेड सेपरेटेड इन्टरसेक्सन भएको। यदि यो क्वेसनमा सेम लेभल भने भए option A intersection at grade. यदि सेम लेभल भन्यो भने, अब यो क्वेसनलाई काउन्टर दिने क्वेसन यही हो, सेम लेभल भन्यो भने अप्सन ए, डिफ्रेन्ट लेभल भन्यो भने, डिफ्रेन्ट लेभल भन्यो भने अप्सन बी। सेम लेभल एउटै लेभलमा गाडी पास हुन्छ, same level, different level example Kalanki intersection, Kalanki intersection फरक फरक लेभलबाट एउटा माथिको गाडी र तल गाडी फरक फरक लेभलबाट पास हुन्छ भने यस्तो प्रकारको grade separate intersection. The minimum weaving angle in rotary section is, rotary सेक्सनको weaving angle data सम्झिनु पर्यो, 15 डिग्री।
सर पछाडि गरिदिनु न एकछिन।
मिनिमम कति डिग्री हुनुपर्छ भन्दा 15 डिग्री।
यो विभिङ एङ्गल भन्नाले?
विभिङ एङ्गल भनेको चाहिँ यस्तो प्रकारको एउटा आइल्यान्ड हुन्छ, यो आइल्यान्ड आइल्यान्डको एङ्गल हो, यो आइल्यान्ड आइल्यान्डको एङ्गल विभिङ डिस्टेन्स भने यो रोटरी इन्टरसेक्सनमा यो रोटरी इन्टरसेक्सन भयो, यहाँ बिचमा आइल्यान्ड छ, यो आइल्यान्ड आइल्यान्डको डिस्टेन्स भनेको विभिङ डिस्टेन्स, यसको एङ्गल हुन्छ। यो डिजाइन गरेर यसको एङ्गल आउँछ, यो एङ्गल कति हुनुपर्छ भन्दा मिनिमम चाहिँ 15 डिग्री हुनुपर्छ भन्ने कन्डिसन हो। यो रोटरी इन्टरसेक्सनको डिजाइन गर्दा आउने कन्डिसन हो। यो डाटा सम्झिनु पर्यो, कति डिग्री हुन्छ भने कम्तीमा 15 डिग्री कम्तीमा हुनुपर्छ। Question number 95, the procedure of adopting median and traffic island in an unchanneled intersection is, the procedure of adopting median and traffic island. बाटोमा मिडियन, बाटोमा रेज गरेको पोर्सनहरू, ढलान गरेको पोर्सनहरू, मिडियनहरू, ट्राफिक आइल्यान्डहरू इन अनच्यानल इन्टरसेक्सन प्रोभाइड गरिन्छ भने च्यानलाइजिङ, डिभाइडिङ, नन च्यानलाइजिङ, अर्को डिजाइनिङ। च्यानलाइज आइल्यान्ड र अनच्यानलाइज आइल्यान्ड हुन्छ। यदि बाटोमा मिडियनहरू, ट्राफिक आइल्यान्ड प्रोभाइड गरिन्छ भने च्यानलाइज इन्टरसेक्सन, यदि छैन भने अनच्यानलाइज इन्टरसेक्सन। यदि अनच्यानलाइज इन्टरसेक्सनमा आइल्यान्ड प्रोभाइड गर्न बित्तिकै च्यानलाइजिङ आइल्यान्ड, यदि आइल्यान्ड छ भने च्यानलाइजिङ, छैन भने अनच्यानलाइज। आइल्यान्ड छ भने च्यानलाइज, छैन भने अनच्यानलाइज। आइल्यान्ड भन्यो त्यही भएर channelize. Question number 96, which intersection has no conflict? हिजो पनि आएको थियो।
आइल्यान्ड नभए मिडियन मात्र हुन्थ्यो सर।
हजुर,
आइल्यान्ड नभनेको भए चाहिँ मिडियन हुन्थ्यो त्यसको answer.
The process adopting median होइन, मिडियन भनेको बाटोमा जस्तो मिडियन पनि कस्तो मिडियन स्ट्राइपहरू हुन्छ, मिडियन स्ट्राइपहरू पनि बाटोमा रेज गरेको पोर्सन नै हो र फलामको रेलिङ हुन्छ मिडियनहरू। अर्को मिडियन भनेको ढलान गरेको पोर्सन पनि हुन्छ, ढलान गरेको पोर्सन हुन बित्तिकै च्यानलाइज भइहाल्यो, ढलान गरेको पोर्सन हुन बित्तिकै च्यानलाइज। बाटोमा डिभाइड गर्छ त्यो डिभाइडर पनि भनिन्छ, तर मिडियन भन्न बित्तिकै बाटोमा ढलान गरेको पोर्सन हुनसक्छ। यहाँ त तोकेर फेरि आइल्यान्ड पनि भन्थ्यो, त्यही भएर त च्यानलाइज भइहाल्यो। मिडियन मात्रै भनेको पनि च्यानलाइज हुन्थ्यो, किन मिडियन फलामको रेलिङ पनि हुनसक्छ, ढलान गरेको पोर्सन पनि हुनसक्छ। Which intersection has no conflict? कुनमा conflict हुँदैन? हिजो हामीले फिगर हेरेको थियो नि, क्लोभर लिफमा कुनै पनि कन्फ्लिक्ट हुँदैन क्या। हरेक चारैवटा डिरेक्सनको गाडीहरू हरेक डिरेक्सनबाट कुनै पनि कन्फ्लिक्ट नभएर नरोकेर पास गर्न सक्छन्। सबभन्दा राम्रो प्रकारको इन्टरसेक्सन कुन हुन्छ? क्लोभर लिफ इन्टरसेक्सन हुन्छ। क्वेसन नम्बर 97मा longitudinal ridging due to the channelizing of traffic is called known as grooving, sobbing, ridging, skidding. अब यो ग्रुभिङ, सोबिङ, रिजिङ उस्तै प्रकारको तपाईँले शब्दले झुकाउन खोज्यो। बाटोमा कुनै ठाउँमा ट्राफिक आइल्यान्ड प्रोभाइड गर्यो, ट्राफिक आइल्यान्ड प्रोभाइड गरेको ठाउँमा अलिकति बाटो दबेको हुन्छ नि, सम्झिनुहोस् त, कतै ट्राफिक आइल्यान्ड बाटोमा त्यो चोकहरूमा ट्राफिक पुलिस बस्ने डब्बाहरूमा त त्यो बाटो हल्का दबेको हुन्छ, जस्तो ख्याल गर्नुभएको छ भने। आइल्यान्ड भएको ठाउँमा हल्का त्यो ठाउँमा दबेको हुन्छ क्या, त दबेको पर्सनलाई के भनिन्छ? ग्रुभिङ भनिन्छ। बाटोमा यदि आइल्यान्डको कारणले गर्दा च्यानलाइजिङ आइल्यान्ड नभएको कारणले गर्दा गाडीको टायरले दाब्छ भने चाहिँ त्यो रटिङ भनिन्छ। गाडीको टायरले दाब्छ भने चाहिँ रट्सको प्रोसेस भनेको रटिङ भयो। यो आइल्यान्डको कारणले गर्दा बाटोमा दब्छ भने चाहिँ ग्रुभिङ, स्पेसिफिक वर्ड चाहिँ ग्रुभिङ भनिन्छ। Question number 98।
Sir,
हजुर
सर, कारण के हो सर त्यसको?
यो ट्राफिक
दब्छ गाडी रिपिटेड लोड बा नन स्टप सेटलमेन्ट हुन्छ नि त। अब आइल्यान्डको पनि त लोड हुन्छ नि, आइल्यान्डको लोड हुन्छ, नन स्टप एउटै पोइन्टमा दाबी
म्युट भयो सर, म्युट भयो।
अलकताले पिच गरेको बाटोमा त नन स्टप गाडीको टायरले दाबिराख्यो भने बाटो दब्छ भनेपछि त जुन अलकता पिच गरेको बाटोमा त दब्छ भनेपछि अब त्यो आइल्यान्ड पनि राखिरहेपछि त बाटो दब्छ नि त, लोडको कारणले गर्दा दब्छ क्या, सिम्पल सेटलमेन्ट हुन्छ। The type of island use in Tinkune Koteshwor ring road is काठमाडौँको।
sir,
हजुर,
यो ट्राफिक आइल्यान्ड भनेको के हो?
बाटोमा रेज गरेको पोर्सन भने आइल्यान्ड हो क्या। यस्तो प्रकारको बाटोमा रेज गरेको पोर्सन भने आइल्यान्ड हो। यहाँ बिचमा ढलान गरेको, बिचमा कुनै यस्तो प्रकारको आइल्यान्ड बनाएको हुन्छ, बिचमा यस्तो ढलान गरेको हुन्छ नि, सम्झिनुभयो? काठमाडौँको जस्तै नयाँ बानेश्वरमा आजभोलि हेर्नुहुन्छ भने नयाँ बानेश्वरमा सम्झिनुहोस् त, माइतीघर मण्डलाबाट यसै नयाँ बानेश्वर जाने बाटोमा बानेश्वर चोकको वारीतिर यसो ढलान गरेको पोर्सन छ, यो के हो त? आइल्यान्ड भने यो बाटोमा रेज पोर्सन अन रोड भनेको आइल्यान्ड हो। बाटोमा रेज पोर्सन प्रोभाइड गरिन्छ त्यसलाई आइल्यान्ड भनिन्छ। काठमाडौँको अब विभिन्न प्रकारको आइल्यान्ड हुन्छ। माइतीघर मण्डलाको के भयो? रोटरी इन्टरसेक्सन भयो। त्यस्तै प्रकारले काठमाडौँको तिनकुने कोटेश्वरमा कस्तो प्रकारको आइल्यान्ड छ भन्दा यस्तो प्रकारको ट्रायङ्गुलर सेपको आइल्यान्ड, यस्तो प्रकारको हेर्नु बाटोमा यस्तो ट्रायङ्गल फर्ममा बिचमा ढुङ्गा ढुङ्गा राखेको हुन्छ, ढलान गरेको पोर्सन हुन्छ नि, हल्का माथि बाटोमा उठेको हुन्छ, यसलाई आइल्यान्ड भनिन्छ। यसलाई के भनिन्छ त? काठमाडौँको तिनकुने कोटेश्वरमा भएको आइल्यान्ड भनेको के हो त? च्यानलाइजिङ आइल्यान्ड। बाटोमा विभिन्न प्रकारको बाटोमा अलि उठेको पोर्सन हुन्छ नि, हेर्नुहोस् न, यो बाटो उठेको पोर्सन छ नि हल्का, यो यही आइल्यान्ड, हल्का बाटोमा उठेको पोर्सन भनेको आइल्यान्ड, बाटोमा उठेको पोर्सन, यो बिचमा हेर्नुहोस् उठेको पोर्सन छ नि, यो भने आइल्यान्ड हो कि। रेज पोर्सन अन रोड, बाटोमा रेज पोर्सन गरिन्छ, प्रोभाइड गरिन्छ भने यसलाई आइल्यान्ड भनिन्छ। क्वेसन नम्बर 99, मिडियन पनि आइल्यान्ड।
सर, त्यो मेडियनलाई मिल्छ मिल्दैन सर?
आइल्यान्ड त विभिन्न प्रकारका हुन्छन् नि त। आइल्यान्ड विभिन्न च्यानलाइजिङ, जस्तै अहिले यो फिगर छ नि माथिको ट्रायङ्गल, यो च्यानलाइजिङ आइल्यान्ड भयो। अर्को मिडियन भने डिभाइडर हुन्छ, डिभाइडर प्रोभाइड गरेको हुन्छ नि, त्यसलाई डिभिजनल आइल्यान्ड भनिन्छ। त्यो अप्सन एमा डिभिजन आइल्यान्ड भनेको छ नि, त्यो डिभिजन आइल्यान्ड त्यो पनि आइल्यान्ड हो। बाटोमा जस्तै बाटोमा छ यो फिगर, यो चार लेनको बाटो हो। यो चार लेनको बाटोमा बिचमा ढलान गरेको पोर्सन हुन्छ, रुख बिरुवा रोपेको हुन्छ नि, यो आइल्यान्ड हो। बाटोमा रेज गरेको पोर्सन भने आइल्यान्ड हो। यसलाई के भनिन्छ? डिभिजनल आइल्यान्ड भने यही हो, डिभाइड गरेको डिभिजनल आइल्यान्ड यस्तो प्रकारको। माइतीघर, काठमाडौँको माइतीघर मण्डला अलमोस्ट देख्नुभएकै छ। माइतीघर मण्डलाको बिचमा सेन्टर पोर्सन छ नि मण्डलाको, माइतीघर मण्डलाको आइल्यान्ड भनेको रोटरी आइल्यान्ड, रोटरी आइल्यान्ड त्यो आइल्यान्ड हो। रोटरी आइल्यान्डमा प्रोभाइड गरेको इन्टरसेक्सनलाई रोटरी इन्टरसेक्सन भनिन्छ। हिजो पनि फिगर आएको थियो, बिचमा ढलान गरेको पोर्सन मण्डला बनाएको छ नि, ढलान गरेको पोर्सन छ, पहिला घर थियो पछि हटाएर मण्डला बनाएको, माइतीघर मण्डलाको रोटरी इन्टरसेक्सन। बिचमा ढलान गरेको काठमाडौँको तिनकुने एरियामा हेर्नुहोस् त, तिनकुने कोटेश्वर एरियामा बिचको एयरपोर्टबाट उता कोटेश्वर जाने बाटोमा यस्तो प्रकार ट्रायङ्गुलर सेपको बिचमा ढलान गरेको रेज गरेको पोर्सन छ। यही हो। यसरी एयरपोर्टबाट कोटेश्वर जाने बाटो, कोटेश्वरबाट यता बानेश्वर आउने बाटो, बिचमा ढलान गरेको पोर्सन छ, रेज गरेको पोर्सन छ, यही हो आइल्यान्ड। यसलाई भनिन्छ channelizing island. Channelizing island generally कस्तो सेपको हुन्छ भन्दा ट्रायङ्गुलर सेपको हुन्छ। यस्ता विभिन्न हुन्छन्। ट्रायङ्गुलर रेज गरेको पोर्सन छ भने आइल्यान्ड भयो क्या, बाटोमा रेज गरेको पोर्सन छ भने island. The capacity of an uncontrolled intersection is, control intersection 1200 भन्दा थोरै, अनकन्ट्रोल 1200 भन्दा बढी, 1200देखि 1400 भेहिकल्स पर आवर। एक घन्टामा 1200देखि 1400 भेहिकल पर आवर चल्छ भने त्यो अनकन्ट्रोल। जेनरल कन्डिसनमा लेस देन 1200 छ भने कन्ट्रोल। कन्ट्रोल इन्टरसेक्सन भन्यो भने
सर, सर,
कन्ट्रोल। हजुर,
यो पेडिस्ट्रेसन आइल्यान्ड्स।
पैदल यात्रीको लागि पनि आइल्यान्ड हुन्छ कि बाटोमा बिचमा कुनै बाटोमा फुटपाथहरू हुन सक्छन्, पैदल यात्रीको लागि प्रोभाइड गरेको आइल्यान्ड भने पेडेस्ट्रियन आइल्यान्ड भन्ने हुन्छ। यो सीमा छ नि, पैदल यात्रीको लागि प्रोभाइड गरेको आइल्यान्ड, त्यहाँ त्यो आइल्यान्डमा मान्छेहरू हिँड्ने हो।
आइल्यान्डमा मल्टिलेनहरू रोडहरूमा त्यो आइल्यान्डमा मान्छे हिँड्ने छन् भने पेडेस्ट्रियन आइल्यान्ड भनिन्छ। यदि लेस देन एक घन्टामा 1200भन्दा थोरै गाडी चल्छ भने कन्ट्रोल इन्टरसेक्सन, जेनरल कन्डिसन हो। यसको पनि फरक फरक हुन्छ, लेन अनुसार फरक हुन्छ, बाटो कस्तो प्रकारको ट्राफिक, टाइप्स अफ ट्राफिकको आधारमा फरक हुन्छ। जेनरल कन्डिसनमा less than 1200 vehicles per hour आउँछ भने कन्ट्रोल इन्टरसेक्सन, 1200भन्दा बढी छ भने अनकन्ट्रोल इन्टरसेक्सन, 1200देखि 1400। The number of vehicles beyond which rotary intersection is not effective from। हिजो पनि कुरा आएको थियो नि, रोटरी इन्टरसेक्सन कतिदेखि कतिको लागि इफेक्टिभ हुन्छ भन्ने कुरा थियो। रोटरी इन्टरसेक्सन 500देखि 5000।
500देखि
रोटरी इन्टरसेक्सन भनेको 500देखि 5000 भेहिकल्स पर आवर। मिनिमम भन्यो भने 500, म्याक्सिमम भन्यो भने 5000। म्याक्सिमम भन्ने कुरा आयो। The maximum number of vehicles beyond which rotary intersection is not effective from 5000 vehicles per hour। यदि एक घन्टामा 5000भन्दा बढी गाडी चल्छ भने त्यस्तो कन्डिसनमा रोटरी इन्टरसेक्सन सुटेबल हुँदैन भन्यो। मिनिमम 500, म्याक्सिमम 5000। अब अन्तिम हाम्रो चाहिँ 9.3 भनेर छ है यो।
88 number sir.
88 number के थियो? 88 ए 98? 88को के भयो?
88.
Which of the following type of traffic parking has areas exclusively allotted for parking? बाटोभन्दा टाढा छ भने off street parking, option C, off street parking.
Sir, लास्टको स्लाइड 1 or 2 त्यो।
लास्टको स्लाइड भने यदि 500देखि मिनिमम
हजुर सर। ए सुरुको सर, सुरुको, लास्टको होइन, सुरुको 1 or 2।
सुरुको 2, 1 र 2, यसको हिसाब कति आएको थियो यसको एन्सर? यो आजको 1 र 2।
जिरो पोइन्ट फोर थियो, 0.4 र के हो?
0.4। त्यो तलको त अल अफ एबभ भइहाल्यो। क्वेसन नम्बर 2को अल अफ एबभ, माथिको 0.4 अरे। अर्को अन्तिम टपिक चाहिँ टपिक 9 पार्ट 3को 9.5 र 9.6 यसले कभर गर्छ। क्वेसन नम्बर 1मा the axial load of the vehicle transfer wheel load from भनेर सोध्यो। The axial load of the vehicle transfer wheel load from wearing to base, base to sub base, sub base to sub grade, अर्को भनेको चाहिँ sub base to sub grade र अल अफ एबभ। गाडीको टायरको लोड कसरी ट्रान्सफर हुन्छ? सबभन्दा माथि भनेको वेरिङ कोर्स, योभन्दा तल भनेको बेस कोर्स, योभन्दा तल भनेको सब बेस कोर्स, सबभन्दा लास्टमा भनेको सब ग्रेड, सबभन्दा लास्टमा भनेको सब ग्रेड। गाडीको टायरको लोड वेरिङ कोर्सले लिन्छ र आफूभन्दा तल बेस कोर्समा ट्रान्सफर गर्छ। बेस कोर्सले लोड लिएर सब बेस कोर्समा ट्रान्सफर गर्छ र अन्तिममा लोड कहाँ जान्छ? सब ग्रेडमा जान्छ। भनेपछि त गाडीको टायरको लोड डिस्ट्रिब्युसन कसरी भयो? वेरिङ टु बेस मिल्यो कि नै? मिल्यो। बेस टु सब बेस मिल्यो कि नै? मिल्यो। सब बेस टु सब ग्रेड मिल्यो कि नै? मिल्यो। सबै मिल्यो। त्यो यसको एन्सर के हुन्छ? Option D, all of above हुन्छ। Which premix is used in base course? Base कोर्समा प्रयोग गर्ने प्रिमिक्स कन्स्ट्रक्सन भन्दा बित्तिकै bituminous bound macadam. Bituminous bound macadam भन्दा बित्तिकै, प्रिमिक्स भन्दा बित्तिकै बिटुमिनस बाउन्ड म्याकडममा टिक लगाइदिनुहोस्। सुरुमा मिक्स गर्ने, सुरुमा अलकतरा पनि तताउने, गिटी पनि तताउने, मजाले मोल्ने र बाटोमा लेइङ गर्ने, यस्तो प्रकारको प्रिमिक्स भन्दा बित्तिकै bituminous bound macadam. Which of the following factors does not primary influence the subgrade capacity? सबग्रेडको क्यापासिटीलाई primary effect नगर्ने कुन कन्डिसन हुन्छ भनेर सोध्यो। अप्सन एमा सेस्मिक एक्टिभिटी, बीमा सोइल टाइप, सीमा मोइस्चर कन्टेन्ट, डीमा ट्राफिक लोडिङ। सबग्रेडको capacity, ultimate load of the pavement कहाँ जान्छ? सबग्रेडमा। Ultimate load of the pavement भनेको सबग्रेडमा जान्छ। Which of the following factors does not primarily influence the subgrade capacity? Subgrade क्यापासिटीलाई कसले एफेक्ट गर्दैन? सोइल टाइप, माटोको सोइल कस्तो प्रकारको छ? अप्सन बी हेर्नुहोस् त, माटोको सोइल कस्तो छ यसको आधारमा अब यदि स्यान्डी सोइल, बलौटे माटो छ भने बढी दब्छ। यदि एकदम हार्ड रक प्रकारको छ भने, एकदमै रकी प्रकारको स्ट्राटम छ भने धेरै दब्दैन, यसले फरक बनायो। सीमा मोइस्चर कन्टेन्ट, सुक्खा माटो र भिजेको माटोमा फरक पर्छ। भिजेको माटो छ दब्छ, सुक्खा माटो छ धेरै दब्न पाउँदैन, यो पनि मिल्यो। सीमा ट्राफिक लोडिङ, रिपिटेड अब हेभी एक्जेल लोड आउँछ कि थोरै लोड आउँछ, मोटरसाइकल चल्नु र एउटा ट्रक चल्नु त फरक पर्छ, यो पनि मिल्यो। बिसिडी चाहिँ एफेक्ट गर्यो। मेन सेस्मिक भूकम्प जानु नजानुमा सुरुमा सम्बन्ध छैन, भूकम्प जाँदा नजाँदा सुरुमा सम्बन्ध छैन, त्यही कारणले गर्दा is option A. अरू के भन्यो भन्दा हामी थोरै 2 मिनट ब्रेक गरौँ, त्यसपछि कन्टिन्यू गरौँला है त। एउटा फोन आएको आइपऱ्यो।
सिस्मिकले पनि सर बिग्रिन्छ नि सर, रोडहरू च्यातिन्छ त सिस्मिकले पनि च्यातिन्छ नि सर।
हुन्छ, यो सबै मिल्छ, त्यो यो चारवटा अप्सन मध्ये हेर्नु पऱ्यो नि त फेरि।
सर, पछाडिको पेज गरिदिनु न।
अब फोन आएको आइभयो कि एउटा।
एउटा आइडिया।
भन न भन।
क्वेसनले के भन्यो भन्दा क्वेसन नम्बर 4 मा according to DOR, Department of Road, the maximum thickness of subbase or premix pavement is. Maximum thickness of subbase र प्रिमिक्स पेभमेन्टको थिकनेस कति हुन्छ भनेर सोध्यो। यसको क्वेसन सोध्यो भने यसको थिकनेसको बारेमा कुरा गर्दा जेनरल कन्डिसन, यो त डिजाइन गर्ने हो, यो चाहिँ डिजाइन गर्ने हो, केही पनि भनेन भने यस्तो हुन्छ यसको कन्डिसन। यो माथिको वेयरिङ कोर्स, दोस्रो बेस कोर्स, तेस्रो सब बेस कोर्स र सबभन्दा लास्टको सब ग्रेड। म्युट गर्नुहोस्।
कति है?
वेयरिङ कोर्सको 2.5 देखि 5 सेन्टिमिटर, वेयरिङ कोर्सको थिकनेस 2.5 देखि 5 सेन्टिमिटर, बेस कोर्सको 10 देखि 30 सेन्टिमिटर, सब बेस कोर्सको पनि 10 देखि 30 सेन्टिमिटर, सब ग्रेडको 15 देखि 30 सेन्टिमिटर। यति डाटा सम्झिनु पर्यो। यो डिजाइन गर्ने हो जेनरल कन्डिसनमा, यो है, यो चाहिँ डिजाइन गर्ने हो। केही पनि भनेन भने काउन्सिलमा त इक्जाममा जेनरल कन्डिसनवाला सोध्छ। वेयरिङ कोर्सको थिकनेस 2.5 देखि 5 सेन्टिमिटर, बेस कोर्सको थिकनेस 10 देखि 30 सेन्टिमिटर, सब बेस कोर्सको थिकनेस 10 देखि 30 सेन्टिमिटर, सब ग्रेडको थिकनेस 15 देखि फर्मेसन लेभलदेखि अप टु 30 सेन्टिमिटरसम्म सबग्रेडको थिकनेस। अब क्वेसनमा के भने कसको लागि सोध्यो हेर्नुहोस् यहाँ। अब क्वेसनमा तपाईँलाई के सोध्यो भन्दा according to department of road the maximum thickness of subbase pavement is, subbase कोर्सको pavement अथवा प्रिमिक्स पेभमेन्ट जुन भने पनि एउटै हो। सबबेस कोर्सको लागि म्याक्सिमम थिकनेसवाला कुन कन्डिसन छ? सबबेस कोर्सको लागि सबबेस कोर्सको थिकनेस कति छ? 10देखि 30 सेन्टिमिटर। 10देखि 30 सेन्टिमिटर हेर्नुहोस् त, 10देखि 30 सेन्टिमिटरमा सबभन्दा बढी कति छ? म्याक्सिमम 30 सेन्टिमिटर। त्यही भएर यसको एन्सर कति हुन्छ? 30 सेन्टिमिटर। यसको answer is 30 centimeter. Question number 7. The correct sequence of flexible pavement construction stage in a highway is. The correct A 4 number छुटेछ, 5 number. The shear failure occurs in अगाडि गयो। The shear failure occurs in option एमा इलास्टिक डिफर्मेसन, बीमा कन्सोलिडेटेड डिफर्मेसन, अर्को प्लास्टिक डिफर्मेसन, अर्को अल अफ एबभ। गाडीको टायरको लोडले दाब्यो, गाडीको टायरले पुरानो सेप एन्ड साइजमा आउँछ भने इलास्टिक डिफर्मेसन, पुरानो सेप एन्ड साइजमा आउँदैन भने के हुन्छ? Shear failure. त्यो नआउने भने के हो त? Plastic deformation. पुरानो सेप एन्ड साइजमा आउँछ भने इलास्टिक डिफर्मेसन, पुरानो सेप एन्ड साइजमा आउँदैन भने प्लास्टिक डिफर्मेसन। सियर फेलरमा पुरानो सेप एन्ड साइजमा आउँदैन। Question number 6, the permanent deformation along the wheel path in a flexible pavement is known as. हिजो पनि कुरा आएको थियो, गाडीको टायरले दाबेको पोर्सनमा पर्मानेन्ट डिफर्मेसन हुन्छ भने यसलाई के, हिजो फिगर हेरेको थियो नि एउटा यस्तो प्रकारको रड्स अलकतरा पिच गरेको बाटोमा पनि दबेको हुन्छ भन्नेवाला कन्डिसन थियो। The permanent deformation अलकतरा पिच गरेको बाटोमा डिफर्म हुने along the wheel path, wheel path भन्ने शब्द आयो। अलकतराले पिच गरेको बाटोमा जहाँ जहाँ गाडीको टायरले दाब्छ त्यहाँ त्यहाँ बाटो दब्छ, त्यो पर्मानेन्ट डिफर्मेसनलाई के भनिन्छ? रटिङ भनिन्छ। रड्स भनेको डिप्रेसन भयो, रटिङ भनेको प्रोसेस हो। रेस पोर्सनलाई के भनिन्छ भन्ने कुरा पनि आएको थियो। रेस पोर्सनलाई के भनिन्छ? रिल भनिन्छ।
सर यो कन्सोलिडेटेड डिफर्मेसन भने चाहिँ?
कन्सोलिडेटेड डिफर्मेसन भनेको यो कन्सोलिडेसन भएको कारणले गर्दा डिफर्म हुने भने एउटा कम्प्याक्सन अर्को कन्सोलिडेसन भन्ने हुन्छ नि। अब माटोलाई दाबेर हावा निकाल्दा कम्प्याक्सन, पानी निकालिन्छ भने कन्सोलिडेसन, पानी निस्क्यो र बाटो दब्यो, माटो दब्यो, पानी निस्क्यो बाटोमा कम्प्याक्सन गर्दा पानी निस्क्यो र बाटो दब्यो, सेटलमेन्ट हुन्छ भने त्यसलाई कन्सोलिडेटेड डिफर्मेसन भनिन्छ। यो चाहिँ सोइल मेकानिक्सबाट पढाएको क्वेसन हो कि।
सर एकचोटि फोर नम्बर दोहोऱ्याइदिनु सर।
4 नम्बरको C. The correct sequence of flexible, हजुर
sir सर यो 6 नम्बरको लास्ट थियो नि अप्सन यो।
फ्रस्ट हिप। यो फ्रस्ट हिप भनेको हिउँको कारणले गर्दा यस्तो प्रकारको बाटोमा जस्तै कुनै पनि स्पेसली कोल्ड रिजन एरियाहरूमा फ्याटिग क्र्याकिङ जुन अप्सन ए छ नि, यो एउटा गाडीको टायरको लोडको कारणले गर्दा आउने क्र्याक भनेको फ्याटिग क्र्याकिङ, रटिङ भने आइको थर्मल क्र्याकिङ, टेम्परेचर डिफ्रेन्सको कारणले गर्दा आउने क्र्याकिङ भनेको थर्मल क्र्याकिङ। यो फ्रस्ट हिप भनेको जति कोल्ड एरियाजमा रातिको समयमा टेम्परेचर डाउन भयो, शीत पऱ्यो, शीत पनि आइस फर्मेसन भयो, क्र्याक थियो भित्र आइस फर्मेसन भयो, क्र्याकमा भित्र आइस फर्मेसन भएर बस्यो। अरू दिन चर्को घाम लाग्यो, चर्को घाम लाग्यो भने यो बस्टिङ आउट अफ आइस हुन्छ, यो आइस त पग्लिन्छ, आइस पग्लेर निस्किन थाल्छ। आइस पग्लेर पग्लेर निस्किने बेला सानो भोल्युममा भएको ice bursting out of ice हुन्छ। आइस पग्लेर निस्किने बेला अब त्यो ठुलो एरिया क्र्याकबाट निस्किन थाल्छ, ठुलो एरियाबाट के निस्किन्छ त? आइस निस्किन्छ। ठुलो एरियाबाट आइस निस्किँदै गर्दा
सर म्युट भयो सायद।
आवाज आएन।
म्युट हो सर, म्युट।
फोन आयो होला सरको।
ह्याप्पी बर्थडे अभिषेक भाइ, ह्याप्पी बर्थडे।
बर्थडे विस गर्ने ठाउँ हो।
मलाई थोडी भएर।
रमाइलो गर्दै पढौँ न साथीहरू।
रमाइलो अनि।
Thank you नै भनेन त, thank you भन्नु।
कता हो अभिषेक भाइ?
सर, के को ढिलो भयो सर?
यो डिस्कनेक्ट भएछ, म फेरि यहाँ जोइन गर्दैछु है। निशल भाइ, यो त्यो भयो यार, स्क्रिन सेयर भएन। ल भयो अब। अर्को हेर्नुहोस् यहाँ, यो आवाज गएछ। यो तिनवटा कन्डिसन हो। यो तिनवटा कन्डिसन के छ भन्दा the abrasion value for the abrasion Los Angeles abrasion टेस्टबाट आएको भ्यालुलाई एब्रासन भ्यालु भनिन्छ। Abrasion value for cement concrete पेभमेन्टको लागि should be less or equal to 16%भन्दा थोरै। बिटुमिनस मिक्स अलिकति पिच गरेको बाटोको लागि सर्फेस कोर्सको लागि should be less or equal to 30% हुनुपर्छ। बिटुमिनस मिक्स बेस कोर्सको लागि should be less or equal to 50%। थोरै भ्यालु आयो कि बढी भ्यालु आएको राम्रो भन्दा थोरै भ्यालु आएको राम्रो हुन्छ। त्यही कारणले गर्दा यो तिनवटा मध्ये सधैँभरि लस एन्जलस एब्रासन भ्यालु थोरै भ्यालु आएको राम्रो। भनेपछि यसको लागि कति हुने भयो त? The maximum abrasion value for the cement concrete pavement wearing surfaces. अब सिमेन्ट कङ्क्रिट पेभमेन्टको लागि कति हो त? Should be less or equal to 16%। अब 16% भन्ने छ कि नै? 0.16, 0.16 भन्ने छ त यहाँ 0.5, 0.45, 0.
सर, सेभेनदेखि नै बाँकी छ सर।
ए ल, ए यसो सकौँ। यसको लागि यो कन्डिसनमा 0.16 छ भने 0.16%मा टिक लाउने। यो कन्डिसनमा ए नै अप्सन आएको थियो अरे, यो आइसकेपछि 0.3 हुन्थ्यो। सेभेनको the correct sequence of flexible pavement road construction stage in highway is भनेर सोध्यो।
अहिले हामीले के छलफल गरेको थियौँ भन्दा यो आवाज चाहिँ कनेक्ट डिस्कनेक्ट भएर रहेछ। यसको मिल्ने कन्डिसन अप्सन ए र सी दुइटै मिल्ने कन्डिसन जस्तो लाग्छ तपाईँलाई इक्जाममा पढ्दा। यो कम्प्याक्सन भन्ने यो यदि यही क्वेसन आएको भए यो यहाँ क्वेसन कलेक्सन यसरी नै भएको छ। यो कम्प्याक्सन कसको कम्प्याक्सन भन्ने यहाँ खुलाएको छैन। माटोको पनि कम्प्याक्सन हुन्छ, अर्कोलाई पिच गरेको बाटोको पनि कम्प्याक्सन हुन्छ। दुइटै इम्पोर्टेन्ट हो। माटोको पनि कम्प्याक्सन गर्नुपर्छ, अर्कोतिर लेयर लगाएर पनि कम्प्याक्सन गर्नुपर्छ। यसको सेक्वेन्स फ्लेक्जिबल पेभमेन्टको सेक्वेन्स भने हो कि यहाँ फ्लेक्जिबल पेभमेन्ट रोड पेभमेन्टको सेक्वेन्समा वेरिङ कोर्समा यदि बिटुमिनस हालिन्छ भने त्यसलाई फ्लेक्जिबल पेभमेन्ट भनिन्छ। भनेपछि त वेरिङ कोर्सको बिटुमिनस लेयरलाई त कम्प्याक्सन गर्नै पर्छ। त्यही भएर यसको एन्सर एक्सकाभेसन, माटो खन्यो, सर्फेस कोर्ससम्म वेरिङ बेस कोर्ससम्म बनायो, त्यसपछि application of binder material, prime कोटहरू हाल्ने, बाइन्डिङ प्रकारको म्याटेरियल्स हाल्ने, स्प्रेडिङ अफ प्रिमिक्स, सुरुमै अलिकता तताउने, गिटी पनि तताउने, मिक्स गर्ने, लेइङ गर्ने, त्यसलाई प्रिमिक्स प्रिपेरेसन स्प्रेडिङ गर्ने र लास्टमा प्रिमिक्सलाई कम्प्याक्सन गर्ने। 6 टन, 8 टन, 10 टनको रोलर लगाएर कम्प्याक्सन गर्ने। त्यो यसको एन्सर भनेको यदि यही क्वेसन कन्डिसन आएछ भने option A is the correct answer। यहाँ के हुन्छ, एक्सकाभेसन पछि के पनि हुन्छ भन्दा कम्प्याक्सन अफ हुनुपर्ने कस्तो थियो भन्दा कम्प्याक्सन अफ सोइल, माटोलाई कम्प्याक्सन गर्ने, लास्टमा कम्प्याक्सन अफ बिटुमिनस लेयर, लास्टमा कम्प्याक्सन अफ बिटुमिनस लेयर हुनुपर्ने यस्तो थियो, तर क्वेसन कलेक्सन यसरी भएको छ। माटोको पनि कम्प्याक्सन गरिन्छ, लास्टमा बिटुमिनस लेयरको पनि कम्प्याक्सन गरिन्छ, तर आफैले तपाईँले यो कन्डिसन बुझ्नुपर्छ भन्न खोजेको। Question number 9, which layer has the highest elasticity? सबभन्दा बढी इलास्टिसिटी कसको हुन्छ? सबभन्दा बढी इलास्टिसिटी भनेको सर्फेस कोर्स। सबभन्दा बढी इलास्टिक हुने, सबभन्दा बढी इलास्टिक प्रोपर्टिज कसले देखाउँछ? Surface course. किन? गाडीको टायरको लोड प्रत्यक्ष रूपमा जाने लेयर कुन हो त? सर्फेस कोर्समा। गाडीको टायरको लोड प्रत्यक्ष रूपमा
सर, त्यो 8 नम्बर 0.3 त त्यो बिट्विन।
सिमेन्ट कङ्क्रिट पेभमेन्टको लागि 0.16 हो क्या। यसको एन्सर कति हुन्छ भन्दा सिमेन्ट कङ्क्रिट पेभमेन्टको लागि 16% हुन्छ। सिमेन्ट कङ्क्रिट पेभमेन्टको लागि कति हो भन्दा 16% हो कि 16% हो। अप्सन हेर्नुहोस् त अब फेरि यहाँ, अब अप्सन नम्बर 16% कति हो हाम्रो? लेसर इक्वल टु 16% हुनुपर्छ। लेसर इक्वल टु 16% भने 0.16 भयो। अब 0.16 कति छ भ्यालु छ हेर्नुहोस् त। जिरो पोइन्ट यही कन्डिसन आयो भन्ने कुरा छ क्या, यही अप्सन आछ भन्ने क्वेसन कलेक्सन भएको छ। अब तपाईँले यदि करेक्ट एन्सर अप्सनमा 0.16 भएको भए 0.16मा टिक लगाउनु पर्थ्यो, छैन। 0.5 भने 50%, 0.5 भने 50%, 0.45 भने 45%, 0.4 भने 40%, 0.3 भने 30%। अब एक्ज्याक्ट एन्सर त हाम्रो 0.16 हो नि। अब 30% बिटुमिनस मिक्सको बेस कोर्सको चाहिँ हो, तर यो कन्डिसनमा चाहिँ मिलेन क्या। 0.16 भए 0.16 हुन्थ्यो, 16% भए 16% हुन्थ्यो, छैन भने 20% भए 20% हुन्थ्यो। अब यो कन्डिसनमा 30% हो। Question number 10, which of the following pavement is best for night visibility? हिजो पनि यसको बारेमा कुरा आएको थियो। रातिको समयमा हाइवे लाइटिङको लागि नाइट भिजिबिलिटीको लागि सबभन्दा राम्रो प्रकारको बाटो कुन हुन्छ? अप्सन एमा ग्राभल रोड, बीमा ब्ल्याक टप सर्फेस, अलकदाले पिच गर्यो कालो पत्रे, कालो पत्रे, WBM water bound macadam, water bound macadam, water bound macadam road, gravel रोडमा ग्राभलको बिचमा गिट्टी हालेर कम्प्याक्सन गरेर बनाएको बाटो भने WBM road, rigid pavement that is cement concrete। अब ब्ल्याक टप सर्फेसलाई फ्लेक्जिबल पेभमेन्ट भन्न सक्छ है, flexible pavement, flexible pavement. Cement कङ्क्रिटले ढलान गरेको बाटोलाई रिजिड पेभमेन्ट भनिन्छ। सिमेन्ट कङ्क्रिटले ढलान गरेको बाटो भने रिजिड पेभमेन्ट, अर्को पिच गरेको बाटो भने flexible pavement। Which of the following pavement is best for night visibility? रातिको समयमा नाइट भिजिबिलिटीको लागि सबभन्दा राम्रो प्रकारको पेभमेन्ट कुन हुन्छ भनेर सोध्यो। अलकताले पिच गरेको बाटो कालो कलरको हुन्छ। कालोले लाइट र हिटलाई बढी एब्जर्ब गर्छ। यदि लाइट र हिटलाई बढी एब्जर्ब गर्छ भने रिफ्लेक्सन थोरै हुन्छ। यदि रिफ्लेक्सन थोरै हुन्छ भने राम्रोसँग देखिन्छ त? देखिँदैन। यसको तुलनामा सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटो खैरो कलरको हुन्छ। खैरो कलरले कालोको तुलनामा लाइट र हिटलाई थोरै एब्जर्ब गर्छ। यदि लाइट र हिटलाई थोरै एब्जर्ब गर्छ भने रिफ्लेक्सन बढी हुन्छ। यदि रिफ्लेक्सन बढी हुन्छ भने रातिको समयमा कुन राम्रो भयो त? Rigid pavement. रातिको समयमा हाइवे लाइटिङको लागि रातिको समयमा चाहिँ रिजिड पेभमेन्ट सुटेबल हुन्छ।
ब्ल्याक टप होइन र सर?
होइन, स्मुथ राइडिङ सर्फेस भन्यो भने ब्ल्याक टप, स्मुथ राइडिङ सर्फेसको लागि राम्रो भन्यो भने ब्ल्याक टप, रातिको समयमा नाइट भिजिबिलिटी भन्यो भने चाहिँ रिजिड पेभमेन्ट। अलिकति पिच गरेको बाटो
सर, यो
त्यो त ब्ल्याक टप भन्नुभएको थियो सर।
कहाँ भन्ने होइन होला।
यो लाइटलाई एब्जर्ब गर्छ अनि त्यो गाडी चलाउन सजिलो हुन्छ त्यसरी भन्नुभएको थियो।
कालो लाइट र हिटलाई बढी एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि थोरै रिफ्लेक्सन हुन्छ, थोरै रिफ्लेक्सन हुन्छ, राम्रोसँग देखिँदैन भनेको थिएँ क्या।
कालो अलकतरा पिच गरेको बाटो के भनेको थियो भन्दा अलकतरा पिच गरेको बाटो कालो कलरको हुन्छ। कालोले लाइट र हिटलाई बढी एब्जर्ब गर्छ, एब्जर्ब बढी गर्छ लाइटलाई। हिटको कुरा छैन, लाइटको।
त्यो स्पिडमा भन्नुभएको थियो क्या सर?
अहिले स्पिडमा भनेको थियो होला। स्पिडको लागि त फ्लेक्सिबल राम्रो हो। यो स्पिडको कुरा आएको थियो भने फ्लेक्सिबल राम्रो। नाइट भिजिबिलिटीलाई फेरि पनि भने, यो तपाईँ कन्फ्युज, फेरि पनि भने त्यही चिज हिजो स्पिडमा आएको थियो भने आज लाइटको कुरा, स्पिड र लाइटको कुरासँगै आएको जस्तो लाग्छ मलाई। अलकतराले पिच गरेको बाटो कालो कलरको हुन्छ। कालोले लाइट र हिटलाई बढी एब्जर्ब गर्छ। कालो लुगाले बढी हिटलाई एब्जर्ब गर्छ नि, लाइटलाई पनि बढी एब्जर्ब गर्छ। यहाँ हिटको कुरा छैन, लाइटको कुरा छ। नाइट भिजिबिलिटी हाइवे लाइटनिङमा बढी एब्जर्ब गर्छ भने रिफ्लेक्सन थोरै हुन्छ, एब्जर्ब धेरै गर्छ भने रिफ्लेक्सन थोरै हुन्छ नि त। एब्जर्ब बढी गर्यो, रिफ्लेक्सन थोरै भयो, रिफ्लेक्सन थोरै हुन्छ भने गाडीको ड्राइभरले थोरै देख्छन् बाटोमा।
सर यो ब्ल्याक टपलाई
यसको तुलनामा सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोमा सिमेन्ट कङ्क्रिटको कलर खैरो कलर हुन्छ। खैरो कलरले कालोको तुलनामा लाइट र हिट थोरै एब्जर्ब गर्छ। लाइट र हिट थोरै एब्जर्ब गर्छ भने बढी रिफ्लेक्सन हुन्छ। बढी रिफ्लेक्सन हुन्छ भने कहाँ बढी देखिन्छ? ढलान गरेको बाटोमा। यही त कुरा आएको थियो हिजो। यदि कन्फ्युज हिजोको रेकर्ड सुन्नुभयो भने यही नै शब्द छ।
सर यो ब्ल्याक टप सर्फेसलाई फ्लेक्सिबल पेभमेन्ट किन भन्छ?
ब्ल्याक टप सर्फेसलाई कालो कलरको हुन्छ, त्यही भएर अलकतरा पिच गरेको बाटो डार्क ब्राउन।
होइन, फ्लेक्सिबल पेभमेन्ट किन भन्छ?
फ्लेक्सिबल फ्लेक्सिबल पेभमेन्ट भने रिभर्सिबल र फ्लेक्सिबल नेचर हुन्छ कि बिटुमिनको नेचर भनेको रिभर्सिबल र फ्लेक्सिबल हुन्छ। सुरुमा अलकतरा सोलिड फर्ममा हुन्छ, अलकतरा सोलिड फर्ममा, अलकतरा तपाईँले अब ल्याब टेस्ट गर्दा चेक गर्नुभएकै छ, सुरुमा सोलिड फर्मको अलकतरा हुन्छ, तर तताएपछि भिस्कस फर्ममा जान्छ। त्यतिकै छोड 4-5 घन्टा त्यतिकै छोडिदिने, फेरि सोलिड बन्छ। रिभर्सिबल र फ्लेक्सिबल प्रकारको नेचर, तन्किने प्रकारको हुन्छ। त्यही भएर ब्ल्याक टप सर्फेसलाई फ्लेक्सिबल पेभमेन्ट भनिन्छ। A dot is used to level the ground and spread the loose material. ग्राउन्डलाई level maintain गर्ने, युनिफर्म लेभल मेन्टेन गराउने र लुज मेटेरियललाई स्प्रेड गर्ने, चारैतिर स्प्रेड गर्नेलाई के भनिन्छ? Excavator, scraper, grader, tractor. Excavator माटोलाई खन्ने, उत्खनन गर्ने डिभाइस हो। स्क्र्यापर कचराहरूलाई पकडेर फाल्ने, ग्रेडर ग्रेडिङ गर्ने, ग्रेड युनिफर्म लेभल मेन्टेन गर्ने डिभाइस हो। यो ग्रेडर भन्दा बित्तिकै लेभल मेन्टेन गर्ने डिभाइस। अर्को ट्र्याक्टर ट्रान्सपोर्टिङ डिभाइस। ग्राउन्डको लेभल मेन्टेन गर्ने डिभाइसले के भनिन्छ? ग्रेडर। इभन यसको सेन्ट्रल ब्लेड हुन्छ, यो सेन्ट्रल ब्लेड 270 डिग्रीसम्म घुमेर, 270 डिग्रीसम्म घुमेर माटोको लेभल मेन्टेन गर्ने काम गर्छ, ग्राउन्डको लेभल मेन्टेन गर्ने काम गर्छ। Question number 12, and dot is an oldest type of machine which removes earth. Escalator, excavator, elevator, bulldozer. उस्तै उस्तै प्रकारको यो एक्सकालेटर, एक्सकाभेटर, एलिभेटर तपाईँले झुकाउन खोज्यो। A dot and dot is an oldest type of machine which removes earth. माटोलाई उत्खनन गरेर माटोलाई फाल्ने डिभाइस कुन हो त? एक्सकाभेटर हो। एस्कालेटरहरू त लिफ्टहरू हुन्छ नि, लिफ्टहरू, एस्कालेटरहरू। एक्सकाभेटर अगाडिको बकेट हुन्छ, बकेट अगाडिको भाग टिथ हुन्छ, टिथले माटोलाई वाप्छ, वापेर ट्रक, टिप्पर, ट्र्याक्टरमा फालिदिन्छ। क्वेसन नम्बर 13, निन्द्रको लागि ब्याक लिभर पनि त्यही नै हो।
ब्याकहोल आयो भने सर?
ब्याक लिभर पनि यो ट्रान्सपोर्ट इक्विपमेन्ट, यो कम्प्याक्ट, सरी,
सर यसको बुलडोजर पनि उयो होइन सर?
हो, बुलडोजर पनि हो, बुलडोजर पनि हो, बुलडोजर, बुलडोजर एक्सकाभेटरको प्रकार हो क्या, बुलडोजर एक्सकाभेटरको प्रकार हो।
सर यहाँ त ओल्डेस्ट टाइप भनेको छ नि त। ओल्डेस्ट।
एक्सकाभेटरहरू विभिन्न प्रकारका हुन्छन्। अब तपाईँ इक्विपमेन्टहरू विभिन्न प्रकारका हुन्छन् कि यो माटो खन्ने, उत्खनन गर्ने, अर्थ मुभिङ इक्विपमेन्टहरू यस्तो प्रकारको सबै यो अर्थ मुभिङ इक्विपमेन्टहरू विभिन्न प्रकार, फरक फरक इक्विपमेन्टको फरक फरक नाम हुन्छ, फरक फरक फङ्सन हुन्छ। तपाईँहरू मेरो नाम भए जस्तै एक्सकाभेटर पनि हो, एक्सकाभेटर। अरू डोजर भन्ने हुन्छ, डोजर विभिन्न प्रकारका हुन्छन्, बुलडोजर, टी डोजर यस्तो प्रकारको। अर्को स्क्र्यापर, SCRAPPR, scraper हुन्छ। जुन अब हामी एकजना साथीले ब्याकवी लोडर ब्याकवी भन्नुभएको थियो नि, ब्याकवी लोडर भन्ने हुन्छ, ब्याक हुई लोडर भन्ने हुन्छ। त्यस्तै प्रकारले ट्रेन्च डिगर भन्ने हुन्छ, ट्रेन्च डिगर भन्ने हुन्छ। एक्सकाभेटर, डोजर, क्ल्याम सेल भन्ने हुन्छ, क्ल्याम सेल, पावर सोभेल भन्ने हुन्छ। यस्तो फरक फरक हुन्छ। एक्सकाभेटर अगाडिको बकेट हुन्छ, बकेटको अगाडिको भागले टिथ हुन्छ, टिथले माटोलाई वाप्छ, एक ठाउँबाट अर्को ठाउँ ट्रक, टिप्पर, ट्र्याक्टरमा माटो फालिदिन सक्छ। डोजरमा ब्लेड हुन्छ, यो पनि अर्थ मुभिङ इक्विपमेन्ट हो, नजिकको डिस्टेन्समा एक्सकाभेट गर्छ, फाल्छ।
थोरै कम्प्याक्सन गर्न सक्छ। टायर भएकोवाला हुन्छ, अर्को चेन भएकोवाला हुन्छ, अर्को चेन भएकोलाई क्रलर भनिन्छ। स्क्र्याप डम्पिङ साइटहरूमा कचराहरूलाई पक्ड्नको लागि सबैको फिगर तपाईँले हेर्नु होला, अहिले फिगर अलिक सम्भव छैन फिगर देखाउन, टाइम लाग्छ यो, यसो नेटमा हेर्नु होला सबैको फिगर। अब पकडेर औँला जस्तो हुन्छ, पकडेर यो फोहोरहरूलाई फालिदिन सक्छ। ब्याकविल लोडरमा अगाडि र पछाडि बकेट हुन्छ, अगाडिको बकेट हुन्छ माटोलाई खन्ने काम गर्छ, पछाडिको लोडरले माटोलाई वापेर नजिकको डिस्टेन्समा ट्रान्सपोर्ट गर्छ। ट्रेन्च डिगर, माथिबाट ट्रेन्च डिगर कम्प्युटरबाट अपरेसन गर्ने प्रकारको हुन्छ, युनिफर्म तरिकाले माटोलाई खन्ने, खनेको माटोलाई बाहिर फालिदिने प्रकारको हुन्छ। क्ल्याम्सेल दुईवटा बकेट भएकोवाला हुन्छ, प्रायः स्टोन क्वारी ढुङ्गाका खानीहरूमा क्ल्याम्सेलहरू परेका हुन्छन्। पावर सोभेल, पावर सोभेल माथिको चिज माथि फोड्नु पऱ्यो भने सेम एक्सकाभेटरमा एक्सकाभेटर अगाडिको भाग बकेट हुन्छ, त्यो बकेटलाई निकालेर ब्रेकर राखिन्छ, त्यो ड्रिलिङ गर्ने इक्विपमेन्टहरू हुन्छ। यी सबै हुन् क्या, अरू पनि हुन्छ नि यस्तो प्रकार। If the thickness of wearing course is 5 centimeter, base course is 15 centimeter, sub base course is 15 centimeter and capping layer is 15 centimeter, then the thickness of the pavement is भन्यो। अहिले पनि कुरा आएको थियो, सबभन्दा माथि भनेको वेयरिङ कोर्स, योभन्दा तल भनेको बेस कोर्स, योभन्दा तल भनेको सब बेस कोर्स, सबभन्दा तल भनेको के हो त सब ग्रेड। सब ग्रेड पेभमेन्टको थिकनेस कहाँदेखि कहाँसम्म? यहाँदेखि यहाँसम्म। यो पेभमेन्टको थिकनेस भने यहाँदेखि यहाँसम्म। If the thickness of wearing course is 5 centimeter, WC wearing कोर्सको thickness कति दियो? 5 सेन्टिमिटर। बेस कोर्स is 15 centimetre, BC भने बेस कोर्सको थिकनेस कति? 15 centimeter. Sub base course is 15 centimeter, sub base course thickness कति? 15 centimeter. And capping layer is 15 centimeter. Capping layer भने इम्पर्मियल प्रकारको लेयर हो, पानीको मुभमेन्टलाई टु एन्ड फ्रो मुभमेन्टलाई रोक्नको लागि लगाइने लेयर भनेको क्यापिङ लेयर। पानीको मुभमेन्टलाई टु एन्ड फ्रो मुभमेन्टलाई, पानीको मुभमेन्टलाई टु एन्ड फ्रो मुभमेन्टलाई रोक्नको लागि लगाइने लेयर भनेको क्यापिङ लेयर। यो क्यापिङ लेयर कहाँ हुन्छ? फर्मेसन लेभल अफ सबग्रेडमा हुन्छ। यो सबग्रेडको फर्मेसन लेभलमा हुन्छ। यसको थिकनेस, यसले के काम गर्छ? पानीको मुभमेन्टलाई टु एन्ड फ्रो मुभमेन्टलाई रोक्ने काम गर्छ। यसको थिकनेस कति? 15 सेन्टिमिटर। क्यापिङ लेयरले सबग्रेडको काम गर्छ भनेर सम्झिनुहोस्। अब भनेपछि जे जे दिन्छ सबैलाई जोड्नुहोस्। 15 15 15 प्लस 5 जोड्दा कति हुन्छ? 50 सेन्टिमिटर। जे जे दिन्छ सबैलाई जोड्नुहोस्। यसको एन्सर भनेको के हो त? Option D.
Sir यो capping layer भन्नु पनि फेरि भन्नु सर।
Question number क्यापिङ लेयर बिल्डिङमा डिपिसी भन्ने हुन्छ, ड्याम्प प्रुफ कोर्स। बिल्डिङमा डिपिसी भन्ने हुन्छ, ड्याम्प प्रुफ कोर्स। पानीको मोइस्चर कन्टेन्टलाई टु एन्ड फ्रो मुभमेन्टलाई रोक्नको लागि लगाइने डिपिसी ड्याम्प प्रुफ कोर्स। जस्तै रोडको डिपिसी भने क्यापिङ लेयर हो। डेभलप कन्ट्रिजमा अलकतराको लेप, बिटुमिनस फेल्ट, अलकतराको लेप लगाएर पानीको मुभमेन्टलाई रोक्ने काम गरिन्छ। नेपाल जस्तो देशमा अरू अरू ठाउँमा अलकतराका लेपहरू ठिक एकदमै मोटो प्रकारका प्लास्टिकका सिटहरू राखेर यस्तो प्रकारको क्यापिङ लेयर लगाउने चलन हुन्छ। अर्को भने नेपाल जस्तो देशहरूमा इम्पर्मियल लेयरहरू, विभिन्न प्रकारका ग्रानुलर लेयरहरू पानीको मुभमेन्टलाई रोक्नको लागि लगाइने ग्रानुलर लेयरहरू हुन्छ। यस्तो प्रकारका क्यापिङ लेयर भनिन्छ। यो सबग्रेडको काम गर्छ।
क्यापिङ लेयर सबग्रेड उस्तै हो सर?
क्यापिङ लेयरले सबग्रेडको काम गर्छ भनेर सम्झिनुहोस्। कहाँ हुन्छ? सबग्रेडमा हुन्छ, त्यही भएर यसो जोड्नुपर्छ। यहाँ क्यापिङ लेयरले सबग्रेडको काम गर्छ, त्यही भएर त्यो जोड्नुपर्छ भनेर सम्झिनुहोस्। जे जे दिन्छ सबैलाई जोड्ने हिसाब होइन, थिकनेस पत्ता लगाउनुहोस् भन्यो। The minimum thickness of base course is, base कोर्सको minimum thickness कति हुन्छ भनेर सोध्यो। यो अघि पनि आएको थियो नि, बेस कोर्स यो थिकनेसवाला बुझ्नु पर्यो। बेस कोर्सको मिनिमम थिकनेस हेर्नुहोस् त, बेस कोर्सको थिकनेस कतिदेखि कति हुनुपर्छ भन्दा 10देखि 30 सेन्टिमिटर। बेस कोर्सको थिकनेस 10देखि 30 सेन्टिमिटर, मिनिमम कति? 10, म्याक्सिमम 30। बेस कोर्सको थिकनेस भनेको 10देखि 30 सेन्टिमिटर, यो बुझ्नु पर्यो। बेस कोर्सको थिकनेस भनेको 10देखि 30 सेन्टिमिटर, 10देखि 30 सेन्टिमिटर। यो डिजाइन गर्ने जनरल कन्डिसनमा यसरी हुन्छ। मिनिमम भनेको कति त? मिनिमम भन्यो भने 10 सेन्टिमिटर, म्याक्सिमम भन्यो भने 30 सेन्टिमिटर। अब 10 भन्ने अप्सन छ त यहाँ? छैन। भनेपछि अब के हुन्छ कन्डिसनमा? यो कन्डिसनमा 15 हुन्छ। यदि 10 र 15 आयो भने 10 हुन्छ एन्सर। 10 र 15 सेन्टिमिटर आयो भने 10मा टिक लाउने। यहाँ 10 भन्ने अप्सन छैन, त्यही भएर 15 भएको। कन्डिसन अनुसार एन्सर हुन्छ। 10देखि 30 सेन्टिमिटरको बिचको जुन सबभन्दा सानो अप्सन छ त्योमा टिक लाउने। Which of the thickness, what is the thickness of the binder course that is provided in the pavement? पेभमेन्टमा provide गर्ने बाइन्डर कोर्सको थिकनेस कति हुन्छ भनेर सोध्यो। बाइन्डर कोर्स भन्यो भने 5देखि 10 सेन्टिमिटर। बाइन्डर कोर्सको थिकनेस भन्यो भने 5देखि 10 सेन्टिमिटर, 5देखि 10 सेन्टिमिटर सधैँभरि यति नै हुन्छ जनरल कन्डिसनमा। यो डाटा सम्झिनु पर्यो, 5देखि 10 centimetre. In which of the below types of pavement can joints be eliminated completely? कुन तरिकाकोमा चाहिँ पेभमेन्टमा जोइन्टलाई कम्प्लिटली इलिमिनेट गर्न सकिन्छ। Continuous reinforced concrete pavement, jointed reinforced concrete pavement, prestressed concrete pavement, jointed plain concrete pavement. Continuous non stop कुनै पनि जोइन्ट प्रोभाइड नगरेर नन स्टप कन्टिन्युस ढलान गरेको रिन्फोर्स फलामको डन्डीहरू बाँधेर प्रोभाइड गर्ने हो भने त्यस्तो कन्डिसनमा जोइन्ट प्रोभाइड गर्न पर्दैन। यस्तो कन्डिसन चाहिँ गाह्रो हुन्छ, किन भन्दा टेम्परेचरको डिफ्रेन्सको कारणले गर्दा त्यो एक्सपान्सन जोइन्टहरू एक्सपान्सनहरू हुन्छ, अरू कन्ट्र्याक्सनहरू हुन्छ। अब बाटोमा सधैँ नन स्टप कामहरू गर्न सकिँदैन, कन्स्ट्रक्सन जोइन्ट आउँछ, विभिन्न कारणले गर्दा जोइन्ट आउँछ। जोइन्टलाई इलिमिनेट गर्ने तरिका भनेको continuous reinforced concrete pavement provide गर्यो भने मात्रै जोइन्टलाई इलिमिनेट गर्न सकिन्छ भन्ने एउटा कन्डिसन हो। Question number 17, base course is located at.
2.5 देखि 5 cm लेखाउनु भएको छ।
यो बाइन्डर कोर्स हो, बाइन्डर कोर्सको यति माथि लेखाएकै छैन त्यहाँ। बाइन्डर कोर्सको लेखाएकै छैन, बाइन्डर कोर्सको यति हुन्छ। बाइन्डर कोर्स लेखाएको थियो कि त्यहाँ? बाइन्डर कोर्स भन्ने आएको छ त्यहाँ, यहाँ लेखाएको थिएन नि। बाइन्डर कोर्स भनेको यो अमेरिकन प्र्याक्टिसहरूमा, यो इन्डियन प्र्याक्टिस अमेरिकन प्र्याक्टिस हुन्छ। वेयरिङ कोर्स, बाइन्डर कोर्स कहाँ हुन्छ भने वेयरिङ कोर्स र बेस कोर्सको बिचमा हुन्छ। केही पनि भनेन भने यही फिगरमा वेयरिङ कोर्स र बेस कोर्सको बिचमा हुन्छ, त्यसको थिकनेस 5देखि 10। वेयरिङ कोर्सको लेखा पो हो त 2.5देखि 5 त, बाइन्डर कोर्सको 5देखि 10 हुन्छ। एउटा इन्डियन प्र्याक्टिसहरूको अमेरिकन प्र्याक्टिस हुन्छ। यो हामीले फिगर चाहिँ नेपालमा इन्डियन प्र्याक्टिस बढी प्रयोगमा आउँछ, अमेरिकन प्र्याक्टिसहरूमा छुट्टै बाइन्डर कोर्सको लेयर 5देखि 10 सेन्टिमिटरको बनाउँछन्, त्यही हो फरक। Base course is located at भनेर सोध्यो। अब यसको पोजिसनिङ अफ लेयर्स अफ पेभमेन्टबाट क्वेसन सोध्यो। अहिले पनि कुरा आइसक्यो। सबभन्दा माथिको कोर्स भनेको वेयरिङ कोर्स, योभन्दा तल भनेको बेस कोर्स, योभन्दा तल भनेको सब बेस कोर्स, सबभन्दा लास्टमा भनेको सब ग्रेड। हरेक लेयरको पोजिसन दुईवटा हुन्छ, हरेक लेयरको पोजिसन दुईवटा हुन्छ। वेयरिङ कोर्स भन्यो भने top most layer, wearing course भन्यो भने टप मोस्ट लेयर सबभन्दा माथिल्लो लेयर, वेयरिङ कोर्स भन्यो भने टप मोस्ट लेयर। यो फिगर हेर्नुहोस् त, यो फिगरमा सबभन्दा माथि भनेको वेयरिङ कोर्स, योभन्दा तल भनेको बेस कोर्स, योभन्दा तल भनेको सब बेस कोर्स, सबभन्दा लास्टमा भनेको सब ग्रेड, सबभन्दा लास्टमा सब ग्रेड। वेयरिङ कोर्सको पोजिसन भन्यो भने top most layer, top most layer अथवा above the base course. Wearing कोर्सको position भनेको टप मोस्ट लेयर, सबभन्दा माथिल्लो लेयर अथवा above the base course. Base कोर्सको position भन्यो भने below the wearing course, wearing कोर्सभन्दा तल बिलो the wearing course अथवा above the sub base course, above the sub base course. Sub base कोर्सको position भनेको बिलो the base course अथवा एबभ the sub grade. अब सब ग्रेडको पोजिसन भनेको below the sub base course अथवा lowest of the layers of pavement. यो फिगर बुझिहाल्नुभयो, सधैँभरि पोजिसन यसरी हुन्छ भनेर सम्झिनुहोस्। अब बेस कोर्स लोकेटेड, बेस कोर्सको लोकेसन भनेको यहाँ बेस कोर्सको लोकेसन हुनको लागि त कि त बिलो the wearing course भन्नु पर्ला कि above the sub base course, दुइटै हो। बेस कोर्सको लोकेसन भन्यो भने कि below the wearing course अथवा above the sub base course. अब यहाँ कन्डिसन के छ? एबभ the wearing course हो त होइन, below the sub base course हो त्यो पनि होइन। सीमा above the sub base course हो, बिलो the sub grade, के मिल्यो त? Option C, above the sub base course. The function of pavement is, the पेभमेन्टको function के हो भनेर सोध्यो। To provide smooth riding surface, freely तरिकाले गाडी चलाउनको लागि प्रोभाइड गर्ने हो। अलकतरा पिच गरेको बाटोमा फ्रिली तरिकाले गाडी चल्छ। अब सिमेन्ट कङ्क्रिट अब ग्राभल रोडहरूमा फ्रिली तरिकाले गाडी चल्दैन, पेभमेन्टको फङ्सन हो। To distribute the wheel load over the soil, गाडीको टायरको लोड, व्हिल लोडलाई वाइडर एरियामा डिस्ट्रिब्युट गर्ने काम गर्छ, यो पनि हो। To protect the soil formation from adverse effect of weather, वेदरको adverse इफेक्टको कारणले गर्दा फर्मेसनलाई, पेभमेन्टलाई बचाउँछ, यो पनि हो। सबै हो। त्यो भएर यसको एन्सर के हुन्छ? Option D, all of the above हुन्छ। यो पेभमेन्टको फङ्सन सबै हो। Seal coat is a layer of, seal coat दुईटा प्रकारको हुन्छ, एउटा सिलकोट टाइप ए, अर्को सिलकोट टाइप बी। सिलकोटको बारेमा दुईटा प्रकारको सिलकोट के के हुन्छ भन्दा Seal coat is applied in wearing course. कुन लेयरमा प्रोभाइड गरिन्छ भन्यो भने वेयरिङ कोर्समा प्रोभाइड गरिन्छ। सिलकोट कुन लेयरमा प्रोभाइड गरिन्छ भन्यो भने wearing course as a final step, as a final step, सबभन्दा लास्टमा हालिन्छ फाइनल स्टेपको रूपमा। Types of seal coat. Seal coat दुईटा प्रकारको हुन्छ, एउटा सिलकोट टाइप ए, Bitumen plus coarse aggregate, अर्को seal coat type B, bitumen plus fine aggregate. Seal coat भनेको सबभन्दा लास्टको लेयरमा हामीले लेयर कोट भनेको सिल कोट हो। अलकतराले पिच गरेको बाटोमा सबभन्दा लास्टमा हाल्ने लेयर भनेको सिल कोट हो। Seal coat is applied to wearing course as a final step, सबभन्दा लास्टमा हालिन्छ। सिल प्वालहरूलाई टाल्ने काम गर्छ। अर्को फ्रिक्सनल रेसिस्टेन्सको पनि काम गर्छ सिलकोटले। सिलकोट दुईवटा प्रकारको हुन्छ, एउटा सिलकोट टाइप ए, अर्को seal coat type B. Bitumen plus coarse aggregate, अलकतरा plus यदि ठुलो प्वाल छ भने गिट्टी हालिन्छ, सानो प्वाल छ भने बालु हालिन्छ। अलकतरा प्लस गिट्टी हालिन्छ भने सिलकोट टाइप ए, अलकतरा प्लस बालु हालिन्छ भने सिलकोट टाइप बी। यस्तो प्रकारको हुन्छ। क्वेसनमा के भन्यो? Seal coat is a layer of cement concrete, बीमा coarse sand and bitumen, water repellent agent, adhesive to improve bond between aggregate. Seal coat भन्दा बित्तिकै के हुन्छ? अलकतरा त हालिन्छ हालिन्छ, अलकतरा प्लस कोर्स स्यान्ड, गिट्टी प्लस बालुवा, गिट्टी अथवा बालुवा जे हाले पनि भयो। गिट्टी हालिन्छ भने ए टाइप ए, बालुवा हालिन्छ भने type B. Question number 20।
Sir, कतै कतै यसमा रबरको पनि हालिदिन्छ होइन?
रबरको म्याट्रेसहरू त्यो सिलको त्यो सिलिङ र फिलिङ गर्ने बेला हो, त्यो सिलर र फिलरको रूपमा मात्रै हो। सिलर र फिलर ब्रिज त्यो एक्स जोइन्टहरूमा चाहिँ सिलर फिलर चाहिँ रबरहरू म्याटेरियल्स हुन्छ। If the penetration grade is 62, the penetration value is. हिजो पनि कुरा आएको थियो, यो पेनिट्रेसन ग्रेड भन्ने भने 1/10 अफ एमएममा मेजरमेन्ट गरिन्छ भन्ने कुरा भन्ने आएको थियो थोरै। पेनिट्रेसन ग्रेड सधैँभरि 1/10 of 80 by 100 grade of bitumen भन्ने कुरा थियो नि हिजो। 62 छ भने सधैँभरि 1/10 अफ एमएममा मेजरमेन्ट गरिन्छ। 62 छ भने 1/10 अफ एमएममा मेजरमेन्ट गरिन्छ। 62 बाई 10 गर्दा कति हुन्छ? 6.2। यो के हो? एमएममा 6.2 mm, that is option B. जति दिन्छ डिभाइड बाई 10 गर्ने, जति दिन्छ यो 6.2 पेनिट्रेसन ग्रेड भन्नुको अर्थ 6.2 mm पेनिट्रेसन हुन्छ। हिजो पनि कुरा आएको थियो नि, 25 डिग्री सेल्सियसको टेम्परेचरको बिटुमिनमा 5 सेकेन्डसम्म 100 ग्रामको निडलले पेनिट्रेट गराउँदा 6.2 mm दब्छ भन्न खोज्यो। जति दिन्छ डिभाइड बाई 10 mm निकाल्ने। Which of the following is bottom most layer? सबभन्दा बटम मोस्ट लेयर कुन हुन्छ भनेर सोध्यो। बटम मोस्ट लेयर भन्यो भने सबभन्दा तल्लो लेयर कुन हुन्छ भनेर सोध्यो। बटम मोस्ट लेयर अघि पनि फिगर आइसक्यो। बटम मोस्ट लेयर कुन हो त? सबग्रेड। टप मोस्ट लेयर भन्यो भने wearing course, bottom most layer भन्यो भने subgrade. Top most layer, top most layer भन्यो भने wearing course, bottom most layer भन्यो भने बटम मोस्ट लेयर भन्यो भने बटम मोस्ट लेयर भन्यो भने सबग्रेड। क्वेसन नम्बर 22मा a 160 kilonewton load damages pavement 100 times more than 80 kilonewton. यो लोड ड्यामेज फ्याक्टर, यो ड्यामेज रेसियो भन्ने हुन्छ। यो फोर्थ पावर ड्यामेज फर्मुलावाला क्वेसन हो यो। यसले के दियो भन्दा 160 किलोन्युटन लोड वान, पहिलो लोड 160 किलोन्युटन दियो र अर्को कसको तुलनामा 80 किलोन्युटन लोड टू, लोड टू 80 kilonewton. Damage ratio, damage रेसियोको formula load one divide by load two को पावर फोर। लोड वान कति छ? 160। लोड वान भनेको 160 kilonewton divide by load two 80 kilonewton, यसको पावर कति छ? फोर। 160 80 गर्दा कति? दुई, दुईको पावर फोर, टूको पावर फोर गर्दा कति हुन्छ? 16। भनेपछि यसको एन्सर कति हुने भयो त? 16। यो फोर्थ पावर ड्यामेज फर्मुला भन्ने हो। फोर्थ पावर ड्यामेज फर्मुलामै पावरको फोरमा आउँछ। यो हाम्रो फर्मुला हो। कतिको दरले ड्यामेज हुन्छ भन्दा 160 kilonewton load damage pavement 100 times more than 80 kilonewton. 80 किलोन्युटनको लोडले पेभमेन्टलाई जति ड्यामेज गर्छ, 160 किलोन्युटनको लोडले पेभमेन्टलाई त्योभन्दा 16 गुणा बढी के गर्छ? ड्यामेज गर्छ भने। लोड वान 160 दियो, लोड टू 80 दियो। ड्यामेज रेसियोको फर्मुला लोड वान बाई लोड टूको पावर फोर, यो सधैँभरि यही फर्मुला हुन्छ। लोड वान 160, लोड टू 80, डिभाइड पावर फोर गर्दा टूको पावर फोर, that is 16।
Sir, यो ठुलोले जहिले पनि लोड वान मान्ने?
होइन, कसको आधारमा तुलना गर्ने? तुलना गर्नेलाई तल राख्ने।
कसको आधारमा तुलना गर्ने? 80 किलोन्युटनको आधारमा तुलना गरेको छ नि। 80 किलोन्युटनभन्दा कति कति टाइम्स रोडलाई पेभमेन्टलाई बिगार्छ, तुलना गर्नेलाई तल राख्ने। The equivalent wheel load of 100 kilo load is, के भन्यो? The equivalent wheel load of 100 kilo load is भनेर सोध्यो। अब तपाईँलाई यो भने पनि यो लोड व्हिल लोडको कन्डिसन दियो। यो कस्तो भन्यो भन्दा 100 किलोन्युटन लोड दियो। अब स्ट्यान्डर्ड एक्जल लोड चाहियो हामीलाई। यसले के भन्यो भन्दा यसले एक्जल लोड कति दियो? स्ट्यान्डर्ड एक्जल लोड, एक्जल लोड भनेको 100 किलोन्युटन दियो, 100 किलोन्युटन दियो। यो हामीलाई सधैँभरि स्ट्यान्डर्ड एक्जल लोड चाहिन्छ। स्ट्यान्डर्ड एक्जल अस्ति फर्स्ट क्लासमा आएको थियो। स्ट्यान्डर्ड एक्जल लोड कति हुन्छ? 8.2 ton, 8.2 ton। त्यो भने अब यो माथि किलोन्युटनमा छ, 82 किलोन्युटन भयो। अनि त्यसपछि यदि तपाईँलाई इक्विभ्यालेन्ट एक्जल लोड फ्याक्टर भन्यो अथवा equivalent wheel load, equivalent wheel load भन्यो, यसको फर्मुला के हो? Axle load by standard axle लोडको power 4। Axle load कति थियो? 100 kilonewton, 100 kilonewton divide by 82 kilonewton को पावर 4। यति गर्दा कति आयो? जेनरली यो 100 किलोन्युटनको लागि 2.25 हुन्छ भन्ने कन्डिसन हो कि यो थ्योरीमा लेखा हुन्छ किताबहरूमा। यो कति आयो? यो गर्दाखेरि कति आयो?
2.21 sir.
2.21 आयो। ए 2.21 थोरै आयो। ल ल ठिक छ। 2.215, 2.25 लेख्नुको अर्थ चाहिँ कस्तो हो भन्दा 2 पोइन्ट कति आयो अरे? 2.2
1
21, 2.21 आयो। अब हाम्रो क्वेसनमा कतिमा टिक लाउनु पर्यो? यो कन्डिसनमा हेर्नुहोस् है, 2.21 आयो भने यसमा टिक लाउने भने वानमा लाउने मिल्यो? मिलेन। 1.56, 2.25, 3, यो कन्डिसनमा 2.25मा टिक लाउनु पऱ्यो। त्यो इन्डियन किताबहरूमा के लेखा हुन्छ भन्दा यो कन्डिसन यसरी निकाले हुन्छ। यो कन्डिसन अहिले मैले यसरी निकालेँ, किताबहरूमा यसरी निकाले हुन्छ। यो एस नेटहरूमा as per IRC Indian Road Congress अनुसार एक्जल लोड कति भयो? 100 किलोन्युटन दियो, डिभाइड बाई अब नेपालमा 82 किलोन्युटन, संसारका अधिकांश देशमा कति हो? 81.6 किलोन्युटन भन्ने कुरा आएको थियो नि, सम्झिनुभयो? नेपालमा 8.2 टन, संसारका अधिकांश देशमा 8.16 टन। नेपालमा standard axle load 8.2 ton, that is 82 kilonewton। माथि हामीले 82 किलोन्युटन हाल्यौँ। संसारका अधिकांश देशमा, नेपाल बाहेक अरू देशमा कति हुन्छ? 8.16 ton। 8.16 भनेको के हो? 81.6 kilonewton। त्यो माथि अब माथि हाल्नु, यसको पावर 4। यो गर्दा कति आयो निकाल्नुहोस् त। 100 बाई 81.6, ठिक छ, को पावर 4।
2.25।
2.25 हो, यसरी आएको यो। अब एक्ज्याक्ट यसरी 2.25 आएको, तर नेपालमा कति हो हाम्रो? 82 किलोन्युटन हो। यसरी 2.21 नै आउँछ। यदि 2.21 र 2.25 आयो भने 2.21मा टिक लाउनुपर्छ। यो के हो त भन्दा अब हेर्नुहोस् यहाँ, एक्जल लोड 100 किलोन्युटन दिएको छ। स्ट्यान्डर्ड एक्जल लोड नेपालको लागि सधैँभरि 8.2 ton, that is 82 kilonewton हो। इक्विभ्यालेन्ट एक्जल लोड फ्याक्टर अथवा इक्विभ्यालेन्ट व्हिल लोडको formula axle load by standard axle लोडको power 4। कोसँग तुलना गर्ने हो? स्ट्यान्डर्ड भ्यालुसँग तुलना गर्ने हो। कति छ? 100 किलोन्युटन। स्ट्यान्डर्ड भ्यालु कति हो? 82को पावर 4 गर्दा 2.21। यही क्वेसन किताबहरूमा as per IRC Indian Road Congress अनुसार यो axle load 100 kilonewton, standard axle load Nepal बाहेक अधिकांश देशमा इन्डियामा 81.6, यसको पावर 4 गर्दा 2.25। नेटमा यसरी 2.25 एक्ज्याक्ट यसरी निकालेको हुन्छ। नेपालको लागि कति हो? एक्ज्याक्ट चाहिँ 2.21 हो। यो कन्डिसनमा पनि के हुने भयो एन्सर? 2.25 नै हुने भयो। यदि 2.25 र 2.21 आयो भने 2.21मा टिक लाउनुपर्छ। 2.25 र 2.21 आयो भने 2.21मा टिक लाउनुपर्छ। Question number 24, which of the question condition के भन्यो भन्दा in what shape is the compressive strength distributed in a flexible pavement? Truncated cone, rectangle, circle, cone। अब यो ट्रुन्केटेड कोनमा र कोनमा कस्तो प्रकारको फरक हुन्छ भन्दा अब कोन भने यो आइसक्रिमवाला यस्तोवाला यो कोन हो।
अनि ट्रुन्केटेड कोन भने माथिको पोर्सनलाई काटेर फालिदिने। माथिको पोर्सनलाई काटेर फालिदियो भने यस्तो सेप बन्ने भयो क्या, यस्तो वाला। यो तलको सेप भने ट्रुन्केटेड कोन, यो कोन हो, यो ट्रुन्केटेड कोन भन्छ यसको नाम। माथिको कोनको माथिको पोर्सनलाई काटेर फाल्दा बन्ने ट्रुन्केटेड सेप। माथि गाडीको टायर वाइडर एरियामा स्प्रेड हुन्छ, कस्तो सेपको बन्छ भन्दा ट्रुन्केटेड कोनको बन्छ। In what shape is the compressive strength distribute? Flexible पेभमेन्टमा truncated सेपमा compressive strength distribute हुन्छ। Question number 25, the design method for flexible pavement.
यो ट्रुन्केटेड कोन र यो त्यो के अरे फ्रस्टम अफ कोन
उस्तै उस्तै हो।
भनेको।
फ्रस्टम अफ कोनमा पनि थोरै हुन्छ, फ्रस्टम अफ कोन अनुसार पनि जान्छ। ट्रुन्केटेड कोन र फ्रस्टम अफ कोन पनि एउटा अर्को इन्क्लाइनमा काटिन्छ भने फ्रस्टम अफ कोन भन्छ कि हो। कोनहरूमा पढिन्थ्यो नि पहिला 9-10 क्लासमा हामीले पढायो, त्यो कोनहरू हुन्छ, कोनलाई कुन एङ्गलबाट काट्दा कुन कुन नाम हुन्छ भन्ने थियो नि, त्यो नाम हो त्यो। फ्रस्टम अफ कोन भन्ने पनि हुन्छ, इन्क्लाइनबाट काट्दा फ्रस्टम अफ कोन भनिन्छ। The design method for flexible pavement are, अलकताले pitch गरेको बाटो डिजाइन गर्नको लागि कुन मेथड प्रयोग गरिन्छ? अप्सन एमा बसिग्नेस थ्योरी, बीमा बर्मिस्टर लेयर थ्योरी, सीमा empirical method, all of this. एउटा थ्योरिटिकल मेथड हुन्छ, अर्को इम्पेरिकल, अर्को सेमी इम्पेरिकल मेथड हुन्छ। फ्लेक्सिबल पेभमेन्ट डिजाइन गर्ने मेथड एउटा थ्योरिटिकल मेथड हुन्छ, जुन बसिग्नेस थ्योरी भनेको थ्योरिटिकल मेथड हो, बर्मिस्टर लेयर थ्योरीहरू। अर्को semi empirical method हुन्छ, अर्को इम्पेरिकल मेथड हुन्छ, अर्को इम्पेरिकल मेथड हुन्छ। यो बसिग्नेस थ्योरी, बर्मिस्टर लेयर थ्योरी भनेका थ्योरिटिकल मेथड हुन्। यो बसिग्नेस भन्ने मान्छेले दिएको भयो, बर्मिस्टर भन्ने मान्छेले दिएको। सेमी इम्पेरिकल मेथडको लामोवाला फर्मुला छ, थियो नि हामीले पढ्ने बेला, अनि नाम हुन्छ सम्झिनुहोस् होइन। इम्पेरिकल मेथडमा CBR method, GI group index method, AIM asphalt institute method, यस्तो प्रकारको मेथड भने इम्पेरिकल मेथड। यो सबैको तरिकाबाट डिजाइन गरिन्छ। त्यो यसको एन्सर के हुन्छ? Option D, all of above हुन्छ। Flexible pavement consist of dot course after subgrade course. Subgrade course पछि कुन लेयर हुन्छ? यो त बारम्बार यस्तो वाला क्वेसन आइरहेको छ, हेर्नुहोस् है। सबग्रेड लेयर पछि कुन लेयर हुन्छ? सबग्रेडको कोर्स पछि के हुन्छ त? सब बेस कोर्स हुन्छ। सबग्रेड पछि कुन हुन्छ? सब बेस कोर्स। सबग्रेडभन्दा माथि कुन बनाइन्छ? सबभन्दा सुरुमा वेयरिङ कोर्स बनाउने हो कि सबग्रेड बनाउने भन्दा सबग्रेड बनाउने हो। सुरुमा त वेयरिङ कोर्स त माथि पो हो त। सबभन्दा सुरुमा वेयरिङ कोर्स बनाउने होइन, सबभन्दा सुरुमा सबग्रेड बनाउने हो। सबग्रेड बनाउने, सब बेस कोर्स अनि बेस कोर्स अनि लास्टमा वेयरिङ कोर्स बनाउने। सबग्रेडको कोर्स पछि कुन बन्छ त? सब बेस कोर्स बन्छ। त्यही भन्दा त्यही खोजे हो। क्वेसनले के भन्यो भन्दा flexible pavement consist of dot course after subgrade course. Subgrade course पछि कुन बन्छ त भन्दा सब बेस कोर्स बनाउनु पर्छ। सब बेस कोर्स पछि बेस कोर्स, बेस कोर्स पछि वेयरिङ कोर्स। र dot pavement consist of both flexible and rigid layer. Flexible pavement भनेको यदि वेयरिङ कोर्समा अलकतालाई पिच गरिन्छ भने फ्लेक्सिबल पेभमेन्ट, यदि वेयरिङ कोर्समा अलकतालाई पिच गरिन्छ भने फ्लेक्सिबल पेभमेन्ट, यदि वेयरिङ कोर्समा lime, fly ash, soil stabilization technique.
26 नम्बरको के थियो एन्सर सर?
हजुर?
26 नम्बर।
सब बेस।
सी हो।
सी नम्बर।
यदि वेयरिङ कोर्समा lime, fly ash, soil stabilization प्रयोग गरिन्छ भने सेमी रिजिड पेभमेन्ट। यदि वेयरिङ कोर्समा cement PCC, plain cement concrete, RCC, reinforce cement concrete, prestressed कङ्क्रिटहरू प्रयोग गरिन्छ भने रिजिड पेभमेन्ट। अर्को भनेको combination of flexible plus semi rigid, semi rigid plus rigid अथवा फ्लेक्सिबल प्लस रिजिड, यस्तो प्रकारको कम्बिनेसनवाला के भनिन्छ? कम्पोजिट पेभमेन्ट भनिन्छ। फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टको लेयर, माथितिर फ्लेक्सिबल लेयर, फ्लेक्सिबल पेभमेन्टको लेयर, फ्लेक्सिबल लेयर, तलतिर रिजिड लेयर, तलतिर रिजिड लेयर, यस्तो प्रकारको ओभरलेवाला कन्सेप्ट भनेको के हो त? Composite pavement. त्यो पुलहरूमा हुन्छ नि, सिमेन्ट कङ्क्रिट ढलान गरेको पुल हुन्छ, सिमेन्ट कङ्क्रिटले ढलान गरेको पुलमा माथि अलिकता पिच गरेको हुन्छ, त्यस्तो प्रकारको भने composite. Question number 28, rigid pavement are stiffer than flexible pavement due to low modulus of rigidity, low modulus of elasticity, high modulus of rigidity, high modulus of elasticity. Rigid pavement are stiffer than flexible pavement. जसको मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ त्यो मोर स्टिफर हुन्छ, जसको मोडुलस अफ इलास्टिसिटी थोरै हुन्छ त्यो कमजोर हुन्छ। स्टिफर साह्रोपन, साह्रो कसले बनाउँछ त? अलकतराले पिच गरेको बाटोभन्दा रिजिड पेभमेन्टलाई साह्रो बनाउनको लागि हाई मोडुलस अफ इलास्टिसिटी भएको कारणले गर्दा। जसको मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ, त्यो म्याटेरियल्स बढी स्टिफर हुन्छ। क्वेसन नम्बर 29मा the method of design of flexible pavement are recommended by Nepal Road Standard is। नेपालमा अलकतराले, नेपाल रोड स्ट्यान्डर्डले अलकतराले पिच गरेको बाटो डिजाइन गर्नको लागि रिकमेन्ड गरेको मेथड कुन हो भनेर सोध्यो। Group index method, GI method भनेको त्यही हो, अघि आएको थियो नि जीआई मेथड भन्ने कुरो। ग्रुप इन्डेक्स मेथड भनेको जीआई मेथड, यो भनेको जीआई मेथड भने group index method, group index method, CBR method, Westergaard method, अर्को Benkelman beam method। Benkelman beam method भनेको ओभरले गर्नको लागि हो, ओभरले पत्ता लगाउनको लागि, ओभरले अफ बिटुमिनस रोड, अलकतराले पिच गरेको बाटो ओभरले गर्नको लागि दिने layer is Benkelman beam, Benkelman overlay bituminous layer। Westergaard method भनेको रिजिड पेभमेन्ट डिजाइन गर्नको लागि हो, रिजिड पेभमेन्ट डिजाइन गर्नको लागि हो, रिजिड पेभमेन्ट डिजाइन गर्नको लागि वेस्टरगार्ड। अर्को सिबिआर मेथड, नेपालमा अलकतराले पिच गरेको बाटो डिजाइन गर्नको लागि सडक विभागले रिकमेन्ड गरेको method is CBR method। Question number 30, in the penetration macadam construction the bitumen is भनेर सोध्यो। पेनिट्रेसन म्याकाडम कन्स्ट्रक्सनमा bitumen, in the penetration macadam construction the bitumen is spread after the aggregate are spread and compacted। बीमा premix with aggregates and then spread, Seema spread before the aggregate are spread and compacted, डीमा none of the above। In the penetration macadam construction the bitumen is, penetration macadam construction भन्दा बित्तिकै बिटुमिन सबभन्दा सुरुमा गिट्टी हाल्ने, गिट्टीलाई कम्प्याक्सन गर्ने, त्यसपछि अलकतरा हाल्ने अनि कम्प्याक्सन गर्ने। यसको एन्सर के हुने भयो? Spread after the aggregate are spread and compacted। सबभन्दा सुरुमा गिट्टी हाल्ने, कम्प्याक्सन गर्ने, त्यसको माथि बल्ल अलकतरा हालेर कम्प्याक्सन गर्ने। पेनिट्रेसन म्याकाडम भन्दा बित्तिकै बिटुमिनस बाउन्ड म्याकाडम भन्यो भने प्रिमिक्स, सुरुमा प्रिमिक्स गर्ने हो। प्रिमिक्स भन्ने छ नि, प्रिमिक्स भन्ने बिटुमिनस बाउन्ड म्याकाडम भन्यो भने प्रिमिक्स हुन्छ। पेनिट्रेसन म्याकाडममा चाहिँ सुरुमा गिट्टी हाल्ने, कम्प्याक्सन गर्ने, त्यसपछि बल्ल अलकतरा हालेर कम्प्याक्सन गर्ने, यस्तो प्रकारकोलाई पेनिट्रेसन म्याकाडम भनिन्छ। यो आज अब नसकिने भइसक्यो, अब भोलि चाहिँ सकिन्छ है यो। आजलाई हामी यति गरौँ।
प्रिमिक्सको के हुन्छ सर?
हजुर,
प्रिमिक्सको के हुन्छ?
यो ग्रुप इन्डेक्स मेथड केमा युज हुन्छ सर डिजाइन?
त्यो पनि डिजाइन हो, फ्लेक्सिबल पेभमेन्ट डिजाइन गर्नको लागि मेथड हो। फ्लेक्सिबल पेभमेन्ट डिजाइन गर्ने मेथड मध्ये एउटा इम्पेरिकल मेथड हो ग्रुप इन्डेक्स मेथड। यो विभिन्न प्रकारको
त्योभन्दा अगाडिको स्लाइड देखाउनु।
लाइट मिडियम।
यो